माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल र आजको सन्दर्भको विषय उठान छ राजनीतिक असमझदारी र दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनप्रति देखिएको अन्यलता र यतिखेर प्रमुख राजनीतिक दलहरूलाई निर्वाचनले छोपेको छ, तर मधेस केन्द्रित दलहरू राष्ट्रिय जनता पार्टी भने सडक सङ्घर्षमा पुगेको छ। र विशेषतः राष्ट्रिय जनता पार्टी नेपाल सडक सङ्घर्ष र आम हडतालको कार्यक्रम बोकेर तराई झरेपछि मधेसको जनजीवन अस्तव्यस्त भएको छ र त्यो सँगसँगै 2 नम्बर प्रदेशमा निर्वाचनको गतिविधि प्रभावित भएको छ। र भर्खरै प्राप्त समाचार अनुसार राष्ट्रिय जनता पार्टीका कार्यकर्ताले एमाले सांसदको गाडीमा तोडफोड गरेका छन् र जसका कारण त्यस क्षेत्र मुख्यतया अन्यलग्रस्त भएको छ। र अहिले जुन स्थानहरूमा विभिन्न तराईका विभिन्न स्थानहरूमा यतिखेर राष्ट्रिय जनता पार्टी नेपालले गरेको आम हडतालको आह्वानले धेरै ठाउँहरूमा सडक अवरुद्ध भएको छ र विराटनगर, वीरगञ्ज, रौतहट, त्यसैगरी महोत्तरी, धनुषा, सर्लाही लगायतका जिल्लाहरू प्रभावित भएका छन् र आम हडतालले विराटनगरमा कार्यकर्ताहरू, राष्ट्रिय जनता पार्टीका कार्यकर्ताहरू सडकमा ओर्लिएका छन् र विराटनगरमा सङ्घीय समाजवादी फोरम उपेन्द्र यादवको नेतृत्वको सङ्घीय समाजवादी फोरम र त्यसैगरी राष्ट्रिय जनता पार्टी बीच पनि झडपको अवस्था देखिएको छ र मुख्यतया विजय कुमार गच्छेदारले नेतृत्व गरेको फोरम लोकतान्त्रिक र त्यसैगरी सङ्घीय समाजवादी फोरम नेपाल जो उपेन्द्र यादवले नेतृत्व गरेको पार्टी छ, उनीहरू निर्वाचनको मैदानमा आएका छन् भने राजेन्द्र महतो, महन्त ठाकुर, शरद सिंह भण्डारी लगायतले नेतृत्व गरेको पार्टी भने यतिखेर स्थानीय तहको दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनको जुन उपयुक्त छैन र यसको मिति सार्नुपर्छ अथवा संविधान संशोधनपछि मात्रै दोस्रो चरणको स्थानीय निर्वाचन गर्नुपर्छ भनेर उनीहरू जोडतोडका साथ सडकमा पुगेका छन्। आज हामी यिनै विषयवस्तुमा अन्यलग्रस्त राजनीति, असमझदारी राजनीति र त्यस पछाडि दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनमा देखिएको अन्यलताका सन्दर्भमा विशेष रूपमा केन्द्रित भएर हामी आज छलफल गर्नेछौँ र त्यसभन्दा अगाडि निर्वाचन गतिविधि सम्बन्धी एउटा रिपोर्ट तपाईँको माझ म प्रस्तुत गर्छु, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
स्थानीय निर्वाचनको मिति नजिकिएसँगै बारामा क्रियाशील विभिन्न राजनीतिक दलहरू यतिबेला आआफ्नो प्रतिबद्धता पत्रसहित मतदाताहरूको घर दैलोमा पुग्न थालेका छन्। अधिकांश राजनीतिक दलहरूले विकास निर्माणलाई मुख्य एजेन्डा बनाएर उनीहरू लिखित रूपमै प्रतिबद्धता जाहेर गर्दै मत माग्न घर दैलोमा गइरहेका छन्।
Bluetooth disconnected.
बारा जिल्लाको उत्तरी क्षेत्रमा पहाडी समुदाय र दक्षिणी क्षेत्रमा मधेसी समुदायको बाहुल्यता रहेको हुँदा दक्षिणी क्षेत्रमा निर्वाचनको चहल पहल कम भए पनि उत्तरी क्षेत्रमा भने चुनावी चहल पहल व्यापक रूपमा सुरु भइरहेको छ। यता राष्ट्रिय जनता पार्टी भने अझै पनि चुनावमा भाग लिने वा नलिने भन्नेमा अन्यलमा छ। सरकारले आफ्नो माग पूरा गरे निर्वाचनमा भाग लिने समेत राजपाले प्रश्न पारेको छ।
निर्वाचनको तयारी हेर्नुहोस्, जनताहरू हाम्रो साथमा छ। हाम्रो माग मधेसी जनताको जुन भावना थियो, स्वायत्त मधेस प्रदेश, समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र, देशको हरेक निकायमा मधेसीको समान जनसङ्ख्याको आधारमा पहुँच, त्यो यदि भयो भने हामीहरू जुनसुकै बेला पनि चुनावमा जान तयार छौँ। यदि त्यस्तो भएन भने कुनै पनि हालतमा मधेसमा चुनाव हामीहरू हुन दिँदैन।
उता संघीय समाजवादी फोरमका कलैया उपमहानगरपालिका वडा नम्बर 15 का उम्मेद्वार रहेका खुर्सेद अन्सारीले भने जनमत बुझ्न राजपालाई मैदानमा आउन आग्रह गर्दै केन्द्रमा कराएर मात्र नहुने भन्दै चुनावमा सहभागी भएर आफ्नो जनमत बुझ्न समेत आग्रह गर्नुभएको छ।
हामी सबैजना मिलेर लडेर हाम्रो अधिकार देखाउने, हाम्रो बल देखाउने कि हामी पनि नेपाली हो, यति सिट ल्याएछु।
अब सिट लिएर नि हामी काठमाडौँ गएर कुरा गर्न सक्छु। मान्नुहोस् म एउटा वार्ड अध्यक्षमा जितेँ भने अहिले चौकमा म गएर हल्ला गरेँ भने कसैको पुलिसको हिम्मत छ मलाई गोली हान्नलाई? अहिले त म आम नागरिक हो, जसले पनि गोली हान्न सक्छ। तर म एउटा वार्ड अध्यक्ष भएर कुनै माग माग्न गयो भने, म रोडमा गयो भने मजाल छ डिएसपी एसपीलाई गोली हान्दिनले मलाई? छैन। त्यसैले म भनेको छु इलेक्सनमा आउनुहोस्, जित्नुहोस्, त्यसपछि आफ्नो अधिकार माग्नुहोस्।
बारा जिल्लामा निर्वाचन आयोगले आफ्नो तयारी पूरा गरेको छ। निर्वाचन आयोगले मतपत्र प्याकिङ, निर्वाचन अधिकृत घटाउने, मतदान केन्द्र तोक्ने लगायतका कामहरू सम्पन्न गरेको आयोगले जनाएको छ।
निर्वाचनको तयारी हामी रफ्तारमै छौँ। लगभग हामीले जेठ 31 कै लागि भनेर तयारी गर्दै थियौँ, तर यो असाढ 14 मा सरेछ, हामीले झनै राहत भयो र हामीले मतदान अधिकृतहरूलाई दिने सामग्री सबै रेडी पारिसकेका छौँ, प्याकिङ पनि भइसकेको छ। अनि अब बाँकी के रह्यो भने तालिम भनेको मतदान अधिकृत र सहायक मतदान अधिकृतको त्यति मात्र बाँकी हो, नत्र हामीले गर्नुपर्ने सम्पूर्ण काम गरिसकेका छौँ।
लामो समयको रिक्तपछि स्थानीय तहमा हुन लागेको यो निर्वाचनले जनतामा उत्साह ल्याएको छ। निर्वाचनसँगै केन्द्रको अधिकार जनताको तहमा आउने भएकाले यो निर्वाचनलाई सफल बनाउनु पर्छ भन्नेमा धेरैको जोड रहेको छ। माउन्टेन टेलिभिजनका लागि बाराबाट श्याम गुप्ताको रिपोर्ट।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान छ राजनीतिक विमति र स्थानीय तहको दोस्रो संस्करणको निर्वाचन। राष्ट्रिय जनता पार्टी नेपालले दोस्रो संस्करणको स्थानीय तहको निर्वाचन उपयोग नगर्ने निर्णय गरेसँगै र ऊ सडक सङ्घर्षमा पुगे पछाडि यतिखेर राजनीतिक अन्यलता बढेको छ र यतिखेर प्रमुख राजनीतिक दलहरू यतिखेर चुनावी प्रतिस्पर्धा र मैदानमा उत्रिएका छन् भने राजपा नेपाल निर्वाचनमा नजाने चेतावनी दिएर बसेको छ। कारण संविधान संशोधन र उसले राखेका मागहरू सम्बोधन गर्नुपर्ने उसको अडान छ र त्यो सँगसँगै प्रमुख राजनीतिक दल र सत्तारूढ दलहरूले भने संविधान संशोधनको मुद्दा स्थानीय तहको निर्वाचन पछाडि कुरा यही मिलेको छैन र विमति यसमै छ। र यही कारण अहिले आजै मात्रै यतिखेर राष्ट्रिय जनता पार्टीले विभिन्न स्थानमा आम हडतालको कार्यक्रम गरेर सडक बन्द गरेको छ र ठाउँ ठाउँमा झडप भएका खबरहरू पनि प्राप्त भएका छन् र भर्खरै मात्रै नेकपा एमालेका सांसद दीपनारायण शाह चढेको गाडीमा राष्ट्रिय जनता पार्टी नेपालका कार्यकर्ताले ढुङ्गा प्रहार गरी तोडफोड गरिदिएका छन्। महोत्तरी क्षेत्र नम्बर 5 का सांसदको गाडी नम्बर बा 12 च 969 नम्बर रहेको छ। त्यो सँगसँगै यतिखेर रौतड, त्यसै गरी सर्लाही, धनुषा, महोत्तरी, सिराहा र मोरङमा समेत यस्ता घटनाहरू भइरहेका छन् र यिनी विषयवस्तुमा केन्द्रित भएर हामी छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता एवं सांसद आङटावा शेर्पा, त्यसैगरी नेकपा एमालेका नेता केन्द्रीय सदस्य बोमबहादुर विश्वकर्मा र त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालका नेता एवं प्रवक्ता सत्यनारायण मण्डल आजको यो छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
म मण्डलज्यूबाट कार्यक्रमको प्रारम्भ गर्छु। अब तपाईँहरू मैदानमा, सङ्घर्षको मैदानमा निर्वाचन नहुने र हुन नदिने चेतावनी दिएर भने पछाडि पहिलो संस्करणको निर्वाचन सकिएर परिणाम आइसकेको छ। दोस्रो चरणको लोकतान्त्रिक प्रतिस्पर्धालाई तपाईँहरू उपयोग गर्न नदिने, यो भनेको चाहिँ राजनीतिक, तपाईँहरू लोकतन्त्र मान्नुहुन्छ होइन?
एकदम पक्का हो।
पक्का हो? यो आजको गतिविधिले त तपाईँहरू लोकतन्त्रलाई स्वीकार्नुहुन्न कि भन्ने पो आशंका बढेको छ।
सुनिलजी, प्रजातन्त्रको बारेमा तपाईँ हामीले व्याख्या गर्नुभन्दा धेरै पहिले अब्राहम लिङ्कनले भनेको छ, democracy is of the people, by the people and for the people.
जनताले जनताको लागि जनतामाथि गर्ने शासन।
Yes, exactly. र यसमा कमसे कम 51% मान्छेको संरक्षण हुन्छ, त्यसलाई प्रजातन्त्र भनिन्छ। नभए यही देशमा हामीले त हेरिसकेका छौँ नि, ज्ञानेन्द्र थियो, महेन्द्र थियो, पञ्चायती व्यवस्था थियो, दुनियाँ थियो नि। इभन पञ्चायतका मान्छेहरूले पनि पञ्चायती डेमोक्रेसी भनेर भन्थ्यो।
डेमोक्रेसीको परिभाषा लिएर तानाशाही
तर मण्डलज्यू, पञ्चायत र अहिलेको गणतन्त्रमा त फरक छ नि त फेरि।
फरक छ।
अनि
म यहाँलाई त्यही प्रश्न गर्दैछु। पञ्चायती व्यवस्थाको कुरा छोडिदिउँ।
अह
पाकिस्तानमा अयुब खाँ भन्ने डिक्टेटर थियो जसले चाहिँ बेसिक डेमोक्रेसी बनाएको थियो। इथोपियामा हेले सिलासी थियो, त्यसले पनि डेमोक्रेसी बनाएको थियो। जेनरल बोकासा, युगान्डा, सबै ठाउँमा डेमोक्रेसी बनाएको थियो।
भन्न त यहाँ पनि मण्डलज्यू ज्ञानेन्द्र शाहले पनि त प्रजातन्त्र भनेका थिए। मैले व्यवहारमा कुरा गरौँ न, आज के तपाईँले भने ज्ञानेन्द्र शाहको प्रजातन्त्र र अहिलेको पार्टीहरूले दिएको प्रजातन्त्रमा फरक त छैन?
बस म त्यही भन्दै थिएँ, तपाईँले इन्टरप्ट गरिदिनु भयो सुनिलजी, म त्यसैलाई क्रमशः अगाडि बढाउँदै थिएँ।
अनि कुरो यहाँ छ। अह अह अह
अब यहाँ तिनीहरूको उदाहरण किन दिएँ कि हामी कम्पेरेटिभ स्टडी गरौँ। त्यो प्रजातन्त्र यहाँ हामीले चाहेका छौँ, यसै कारणले ज्ञानेन्द्रलाई हामी चाहिँ गोकर्णमा अथवा जङ्गलमा चाहिँ पठाएर छौँ।
नागार्जुनमा सीमित गरेका छौँ भन्न खोज्नुभयो तपाईँले।
त्यसैले त्यो प्रजातन्त्रको परिकल्पना हामी गरेका छौँ, हामी त्यही प्रजातन्त्रमा सास लियौँ।
अनि
अब तपाईँलाई म भन्छु, यो प्रजातन्त्रमा 51, तपाईँ म आफ्नो कुरा भन्दैन, तपाईँ तथ्याङ्क विभाग त सरकारी विभाग हो नि, त्यो तथ्याङ्क विभागको तपाईँ डाटा यदि हेर्नुभयो भनेदेखि मधेसमा 52% जनसङ्ख्याको बसोबास छ, 52% जनसङ्ख्या।
अह अह 52% जनसङ्ख्याको आधारमा स्थानीय तहको सङ्ख्या आवश्यकता पर्यो भने तपाईँहरूको भनाइ होइन?
सुन्नुहोस् न,
म तपाईँसँग आउँछु विश्वकर्माज्यू, 52%लाई त जनसङ्ख्या आधारमा प्रतित्वको सवाल त उठाइदिनु पर्यो र सुनिश्चित त गर्नु पर्यो नि त।
होइन, निश्चित रूपमा हिजो चाहिँ संविधान निर्माणको प्रक्रियामै सबै पार्टीको एवं ठुला पार्टीहरूको पनि धारणा जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व बन्नुपर्छ भन्ने अवधारणा आएकै हो। दुर्भाग्य के भयो भन्दाखेरि जुन पहिलो संविधान सभा हो, तात्कालिक बेला बढी जनजातिहरूको आन्दोलन पनि तीव्र रूपले अगाडि बढिरहेको थियो। पहिलो चरणको जुन चाहिँ हाम्रो प्रथम संविधान सभाबाट संविधानको निर्माण प्रक्रिया अगाडि बढिरहेको थियो र त्यसमा धेरै नेगोसिएसन र धेरै चिजहरू बनेको थियो। त्यसबाट मधेसी जनता मात्रै होइन, दलित, जनजाति, अल्पसङ्ख्यक धेरै समुदायको प्रतिशतमा घटबढ भएकै हो। तर यसो भनिरहँदा
तर यसो भनिरहँदा तपाईँले अन्तरिम संविधानलाई किन कुल्चेर अगाडि बढेको?
अन्तरिम संविधानलाई कुल्चेर अगाडि बढेको होइन। जब दोस्रो संविधान सभाको चाहिँ निर्वाचन भयो, अब एउटा सिस्टमलाई मान्ने कुरा संविधान सभामा जसरी प्रतिनिधित्व भयो र पुरानो संविधान सभाले जुन चिजहरू बनाएको थियो, जुन विषयहरू बनाएको थियो, जुन एजेन्डामाथि सहमति भएको थियो, ती सबै एजेन्डाहरू दोस्रो संविधान सभामा केही तलमाथि भएकै हो, त्यो सबैले फिलिङ गरेको कुरा हो।
अनि अनि
तर यसो भनिरहँदा कुरा के हो भने मण्डलजीले भने जस्तो 52% जनता मधेसमा त होला, तर उहाँहरूले उठाए जस्तो एजेन्डा मधेसीको एउटै एजेन्डा बनाएर त्यहाँ चाहिँ दलित पनि छ, त्यहाँ जनजाति पनि छ, त्यहाँ अल्पसङ्ख्यक पनि छ, मुस्लिमहरू चाहिँ छ, विभिन्न समुदायहरूको त्यहाँ बसोबास छ, पहाडी पनि छ त्यहाँ।
अह अह
तर चाहिँ उहाँहरूले मधेसीको मात्रै एजेन्डा बोकेर त्यसपछि गएर सबैलाई लतार्ने प्रयास गरिराख्नु भएको छ। त्यहाँ नेकपा एमाले पनि छ, त्यहाँ नेपाली काङ्ग्रेस पनि छ, त्यहाँ अन्य पार्टी पनि छ, नेकपा माओवादी पनि छ।
अह
तर सिङ्गो मधेसको एजेन्डा उहाँहरूले उठाउन आफ्नो हिसाबले आफ्ना एजेन्डाहरू उठाउन स्वाभाविक हो। तर कहीँ न कहीँ गएर राज्यसँग र अन्य पार्टीहरूसँग नेगोसिएसन गर्ने कुरामा राजनीतिक पार्टीहरूले नेगोसिएसन गरिरहेका छन्, उहाँसँग छलफल चलाइरहेका छन्। त्यसपछि राज्यले पनि बेला बेलामा उहाँहरूले भनेको कुरा एकैचोटि सबै सुनेको छैन, स्टेप बाई स्टेप किस्ताबन्दीमा सुनिरहेको छ। तर उहाँहरूको एउटा चाहिँ विषयवस्तु अगाडि बढ्दा फेरि त्यो चिज समाधान भयो कि भन्दा फेरि अर्को थपिन्छ, फेरि त्यो समाधान भयो कि भन्दा फेरि अर्को थपिन्छ, त्यसो गर्दाखेरि फेरि सङ्घारमा आउने बेला थपिन्छ। अस्ति भर्खर पनि हामीले चाहिँ देख्यौँ, चुनाव सार्यो वैशाखमा एक चरणमा गराउनु हुन्न, दुई चरणमा गराउने होइन, हामी मान्छौँ भनेर उहाँहरूले भन्नुभएकै हो। त्यसपछि गएर अब वैशाख 31 को चुनाव जेठ 31 सम्म चाहिँ सार्न पर्ने अवस्था भयो, सिर्जना भयो। अब नेकपा एमालेको एजेन्डा भन्नुहुन्छ भने त एकै चरणमा बनाउनु पर्छ, कुनै पनि हालतमा दुई चरणमा हुन न, धेरै चलखेल हुन्छ।
असार 14मा पुग्यो, फेरि तेस्रो चरणको समय थपियो।
अब फेरि सर्यो,
म अह अह
त्यो थप्दाखेरि असार 14मा पुग्यो। अब फेरि आन्दोलनको घोषणा गर्नुभएको छ।
आउँछु त फेरि आन्दोलनको घोषणाको आवश्यकता किन भन्न म मण्डलज्यूका पुग्नु अगाडि शेर्पाज्यू, तपाईँ अत्यन्तै मौन भएर सुनिरहनु भएको छ, किन? तपाईँले प्रतिपक्षको पनि आवाज सुन्नुभयो, अहिले सडक सङ्घर्षको मैदानमा रहेको नेताको पनि भनाइ सुन्नुभयो, तपाईँको भनाइ चाहिँ के छ?
होइन, हाम्रो मेरो भनाइभन्दा पनि हाम्रो पार्टीको काङ्ग्रेसको सबैको भनाइ हामीले चाहिँ के भनिरहेको छौँ भन्दाखेरि पहिला जति उहाँहरूले मधेसी साथीहरूले जति पनि माग राख्नुभयो त्यसमा चाहिँ नि पार्टीले नदिएको नि होइन, मानेको पनि नमानेको नि होइन, मानेकै हो।
सत्तारूढ दल नेपाली कङ्ग्रेस, सत्तारूढ दल सबैको भनाइ। अनि
चुनाव एकै चरण गरौँ भन्दा पनि भएन, अघि उहाँले पनि भन्नुभयो दुई चरण गर्नुपर्छ भनेर उहाँहरूकै भनाइलाई उहाँहरूले आउनुहुन्छ भनेदेखि सबै किन चाहिँ सबै भाग लिउन् भनेर नै दुई चरणमा चाहिँ नि चुनाव राखेकै हो। फेरि पनि भएन, अब चाहिँ नि लो अर्को अलि म्याद थप्नु पर्यो, हामीले त चुनाव चिन्हसँग टाइम भएन भनेर भन्नुभयो। त्यसपछि फेरि असार 9 गते भनेको थियो, फेरि त्यसमा पनि फेरि अलि रामझम के के भयो उहाँहरूको पनि अलिक भएन भनेर फेरि असार 14 15 14मा पुर्याइयो।
त्यस पछाडि पनि सार्नुपर्छ भन्दा फेरि नयाँ प्रस्ताव लिएर आउनुभयो।
त्यसपछि पनि फेरि सार्नुपर्छ उहाँहरूको मात्रै अस्तिको मात्रै पनि फेरि केसम्म आयो भने हामीले चाहिँ चुनाव चिन्ह पाइएन। चुनाव चिन्ह पाएन भनेदेखि सरकार अहिलेको शेरबहादुर देउवा सरकार भइसकेपछि यो चुनाव चिन्ह त दिनै पर्ने स्थिति हुन्छ। पहिला चाहिँ तपाईँको खालि निर्वाचन आयोगलाई भनेर निर्वाचन आयोगले दिन मानेको थिएन र शेरबहादुर देउवाजीले निर्वाचन आयोगलाई पनि भनेपछि तपाईँहरूले के अप्ठ्यारो पर्छ त, उहाँहरूले पनि चुनावमा सामेल त गराउनु पर्यो त भन्दाखेरि निर्वाचन आयोगले के भन्यो भन्दाखेरि तपाईँले त्यसो भए कानुन संशोधन गरिदिनुहोस् नि त, त्यो विधान चाहिँ त्यो निलम्बन गरिदिनुहोस्, अर्को कानुन बनाइदिनुहोस् हामीलाई भनेपछि हिजो अस्तिको दिन मात्रैको बैठकमा हामीले 10-10 मिनटको फरकमा कहिल्यै पनि नभएको थियो त्यस्तो त। हामीले चाहिँ बैठक स्थगित गर्दै अर्को बैठक राख्दै 4 बैठक बसेर पहिलो त्यो बाधा अर्जनको कानुन निलम्बन गरिकन उहाँहरूले चुनाव चिन्ह जुन पाए त्यही चुनाव चिन्ह लिने, एक जिल्लामा फेरि एक चिन्ह लिनुपर्ने, अर्को जिल्लामा त्यस्तो पनि नियम बनाइदियौँ हामीले। त्यो के हुन्छ उहाँहरूकै लागि
ए जिल्लै पछि उहाँले भनेअनुसार चुनाव चिन्ह तपाईँहरूले दिन्छु भन्नुभयो।
भनिहाल्छको जिल्लै पछिको चुनाव चिन्ह दिने गर्ने नियम बनाइसकेको छौँ त अस्तिको दिन मात्रै। अब त्यति गर्दा पनि हुँदैन त, अब के गर्ने त भन्नुहोस् तपाईँहरूले नै, सबैले छर्लङ्गै देखिरहनु भएको छ त।
मतलब के गर्ने? तपाईँलाई के कारणले कसरी तपाईँलाई मनाउन सकिन्छ? अनि के चाहियो तपाईँहरू मान्नको लागि?
मलाई आश्चर्य लाग्छ, हामीले जति काम कुरा गरेका छौँ, बोलेका छौँ, तपाईँको माउन्टेन टेलिभिजनदेखि लिएर सबै टेलिभिजन पत्र पत्रिकामा यो अन the record छ, अफ the record होइन। जस्तै उहाँहरू भन्नुहुन्छ नि घरिघरि माग, विश्वकर्माजीले भन्नुभयो एउटा कुरा के उहाँ मधेसी पनि छ, थारू पनि छ, एमाले पनि छ, कङ्ग्रेस पनि छ। मैले चाहिँ त्यो भनेको हो र हाम्रो पार्टीले त्यो भनेको। त्यहाँ त 52% जनसङ्ख्यामा पहाडी पनि छ, दलित पनि छ, जनजाति पनि छ, मधेसी पनि छ, मुसलमान पनि छ, थारू छ। र जनसङ्ख्याको आधारमा यदि त्यहाँ चाहिँ तपाईँको लोकल युनिटको सङ्ख्या बढ्छ भनेदेखि के मधेसीको लागि मात्रै बढ्छ, पहाडीको लागि बढ्दैन, दलितको लागि बढ्दैन, जनजातिको लागि बढ्दैन, कङ्ग्रेसको लागि बढ्दैन, एमालेको लागि बढ्दैन।
विश्वकर्माज्यू, सबैको पढ्ने रहेछ, सबैको पढ्ने रहेछ, तपाईँलाई के को चिन्ता?
होइन, चिन्ता भनेको के हो भन्दाखेरि
उहाँहरूको त सबैको चिन्ता व्यक्त गर्नुभयो, तपाईँहरू चाहिँ किन मधेसी समुदायको मात्रै बढी चिन्ता गर्नुहुन्छ?
उहाँले प्रस्तुतिमा चाहिँ सबैको चिन्ता व्यक्त गरे जस्तो हिसाबले चाहिँ व्यक्त गर्नुभयो।
सबै विषय आशंकामा पनि हुँदैन नि त, राजनीति आशंका मात्रै होइन होला।
तर होइन, आशंका भन्दा होइन, राजनीति आशंका मात्रै पनि होइन, राजनीति प्रस्तुति मात्रै पनि होइन।
अनि
पोलिटिक्स भनेको व्यवहारमा देखाउनुपर्छ, व्यवहारमा त्यस्तो देखिरहेको छैन। हिजो नाकाबन्दीदेखि लिएर अगाडिका कुराहरू हामीलाई चाहिँ थाहा छ नि त।
छैन रे मण्डलज्यू, तपाईँहरूको व्यवहारमा पटक पटक तपाईँहरूको माग किन फरक परिवर्तन हुने, मागमा किन तलमाथि हुने?
अब केही कहिले परिवर्तन भएको छैन। हेर्नुहोस्, हाम्रो चाहिँ 11 बुँदे माग संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको सङ्घीय गठबन्धनको 26 बुँदे माग हामी 36 पटक केपी शर्मा ओलीजी कहाँ पेश गरिसक्यौँ र दर्जनौँ पटक चाहिँ तपाईँको प्रचण्डजी कहाँ र शेरबहादुर देउवाजी कहाँ प्रस्तुत गरिसकेपछि पनि पटक पटक माग फेर्छन् यदि भन्छ भनेदेखि that is merely a pretension, त्यो बहाना छ, त्यो माग चाहिँ पुरा नगर्ने। हाम्रो त रेकर्ड छ नि, हामी लिखित रूपमा दिएका छौँ।
अब तर सरकार र प्रमुख दल भन्छन् तपाईँहरू भनेको बहाना मात्रै बनाएर बस्ने पार्टी हो।
त्यही त लिखित रूपमा दिइसकेपछि अब के को बहाना, त्यो देखाइदिनुहोस् न।
शेरबहादुर, तपाईँ के देख्नुहुन्छ, बहाना मात्रै हो कि वास्तविक एजेन्डा उहाँहरूको सही छ?
होइन, यो वास्तविक एजेन्डा पहिला सही थियो भनेदेखि तपाईँको उपेन्द्र यादवजी सबभन्दा अहिले जनजाति समेत मिसिएको चाहिँ समाजवादी पार्टी बनेर बसेको थियो, उहाँहरू समेत उहाँहरूसँग सम्मिलित थियो पहिला।
उहाँलाई छोडिसक्नुभयो उपेन्द्र यादवले।
उहाँ छोडी त्यही त अब उपेन्द्र यादवजी चुनाव भाग लिनुपर्छ भनेर आइसक्नुभयो। अब बाँकी उहाँहरूको बिचमा चाहिँ यही चुनाव चिन्ह पाइएन भने यो त सबैलाई हामीलाई पनि अलिकति नमजै लागेको थियो, चुनाव चिन्है नपाउँदै किन होला भनेर। अस्तिको दिनमा मैले अघि पनि भने हाम्रो नेमा किपाको त्यो चाहिँ मिना पुनले रोस्टरमा गएर भन्नुभयो किन फेर्नुहुन्छ यो निलम्बन गरेर, एकदम एकदम कानुन निलम्बन गरेर अर्को नयाँ बनाउनुहुन्छ। यो भोलि तपाईँहरू यो फेरेर पनि मधेसी साथीहरू चुनावमा उहाँहरू भाग लिनुहुन्छ कि हुन्न, के ग्यारेन्टी छ भनेर उहाँले रोस्टरमा भन्नुभएको थियो। अब हामीले भन्यो अब त्यहाँ त उहाँले भन्नुभयो, हामीलाई पनि लागेको हो पनि भोलि आउनुहुन्छ कि हुन्न, त्यति गर्दा पनि फेरि पनि आउनुहुन्न त, यो त के बहानै हो कि न के हो भन्ने जस्तो हामीलाई पनि लागिसक्यो। र हिजो मात्रै तपाईँले सुन्नुभयो होला चाहिँ, अब अरू नभयो भने ठिकै छ त 2 नम्बर प्रदेशको मात्रै केही दिनलाई फेरि चुनाव सारिदेऊ न भन्नुहुन्छ, फेरि सारेर पनि फेरि भागै नलिने हो भने के होला?
तर म एकैछिनको विश्रामपछि तपाईँहरूसँग आउनेछु, थुप्रै सवाल जवाफ छ। र आजदेखि राष्ट्रिय जनता पार्टी नेपाल सडक मैदानमा गएको छ। त्यसले दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनप्रति 2 नम्बर प्रदेशमा अन्यलता देखाउँदैछ। यस्तो अवस्थामा अब के गर्ने, राजनीतिक निकासको सही बाटो के हुन सक्छ? छलफलको उद्देश्य त्यही नै हो, तपाईँहरू आफ्नो क्षेत्रमा जिम्मेवार नेता हुनुहुन्छ। एकैछिनको विश्रामपछि म थुप्रै सवाल जवाफ लिएर तपाईँहरूको माझ आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा राजनीतिक विमति र दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनमा देखिएको अन्यलता। एकैछिनको विश्राम, त्यसपछि बाँकी अंश।
कुरा गर्नुभयो भने पटक पटक एमालेलाई लक्षित गर्दै अघि नै एमाले मात्रै भनेका एजेन्डा हुन्छन् भन्नुभयो पहिलो प्रस्तुतिमा, दोस्रो प्रस्तुतिमा भन्नुभयो कसका कति बुद्धि छन् भनेर एमाले काङ्ग्रेसलाई, कसका बुद्धि कति छन्, कसलाई चाहिँ भोट हाल्नुपर्छ, कसलाई सत्तामा पुर्याउनु पर्छ, कसले ठिक गर्छ कसले बेठिक गर्छ भन्ने नेपाली जनताले नेताले भन्दा पनि बढी बुझेका छन्।
पक्कै पनि
त्यसो भएर बुद्धिको प्रश्न त्यति साह्रै नउठाउँदा राम्रो हुन्छ। किताब कसैले घोकेर बस्ला, कुनै दिनमा चाहिँ विगतमा चाहिँ साना दलहरू थिए, किताब पढाए भरमा कहिले पेरुका कुरा गर्ने, कहिले कहाँ कहाँ किताब कण्ठ गर्ने, त्यहाँबाट भाषण गर्ने, भाषण गर्न सजिलो छ, व्यवहारमा कहिले नगर्ने।
व्यवहारमा कहिले नउतार्ने
त्यसपछि अझै पनि गरिबीको कुरा र चाहिँ कति पर्सेन्ट चाहिँ आय स्रोत बढ्छ भन्ने कुरामा उहाँहरू जिम्मेवार हुन पर्दैन, यो देश उहाँहरूको होइन।
पर्छ।
अनि गएर राष्ट्रियताको बारेमा उहाँहरूलाई चिन्ता पर्दैन।
50%को
कुरा गर्ने राष्ट्रियताका, राजनीति सधैँ तरलता बनाउने, जनतालाई मधेसका जनतालाई गरी खाने मान्छेलाई पनि दिनदिनै आन्दोलनमा उतारेर गरी खान नदिने, त्यसपछि गएर अब बडा आम्दानी कहाँबाट हुन्छ?
होल्ड गरेको भन्नु भएको छ।
त्यसो भएर निश्चित कुरा के हो भने जबसम्म देशमा यो चाहिँ झै झगडा र किचलो रहिरहन्छ, उहाँ सत्यनारायण मण्डलजीलाई प्रधानमन्त्री बनाइदिए पनि त्यस्तै हो, उहाँ पनि केही गर्न सक्नुहुन्न।
तबसम्म
सिस्टममा जबसम्म राज्य संयन्त्रले ल्याउन सकिँदैन, राज्य संयन्त्रले देश चलाइरहेको छ, 6-6 महिनामा चाहिँ मिलिजुली सरकार बनिरहेको छ, भागभण्डाको सरकार बनिरहेको छ, अनि बढ्छ आय स्रोत, अनि बढ्छ आम्दानी, अनि एउटा पार्टीलाई गाली गरेर हुन्छ?
अस्तिको प्रधानमन्त्रीको निर्वाचनमा त तपाईँले राजपाको उम्मेदवारी खोज्दै हुनुहुन्थ्यो होइन?
कसले कहाँ खोज्यो हामीले?
एमाले त नेताहरू भन्दै थिए राजपाको उम्मेदवार लिएर आउँछ भने हामी समर्थन गर्छौँ भन्दै हुनुहुन्थ्यो।
होइन, त्यस्तो होइन, तर चाहिँ राजनीतिक समीकरणमा छलफल ओपन चाहिँ जहिले पनि नेकपा
थियो।
तर
एमाले राख्छ, बन्द राख्दैन।
अह अह
विश्वकर्माजीले बहुत राम्रो कुरा
के
त्यसो भएको
गर्नुभयो,
भन्नुभयो?
हुनाले जबसम्म सिस्टममा हाल्न सकिँदैन।
उहाँले बहुत राम्रो कुरा गर्नुभयो कि जहिले पनि उहाँको कुरा एकदमै राम्रो छ, कन्स्ट्रक्टिभ छ कि जहिले पनि चाहिँ देशमा अपहेबल खडा गर्यो भनेदेखि देशमा शान्ति सुव्यवस्था हुँदैन र देश विकास गर्दैन, एकदम राम्रो कुरा हो।
अह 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 भन्नुहोस् त। अह अह अनि
त मैले त्यही भनेको कि यो देशमा शान्ति सुव्यवस्था कायम गर्नलाई त्यो मेजर्सहरू इरेक्ट गर्ने, सबैलाई राउन्ड टेबलमा बसाएर 3 करोड जनतालाई कसरी भलो हुन्छ, देशमा शान्ति सुव्यवस्था कसरी कायम हुन्छ र यो देशको स्पिडी डेभलपमेन्ट कसरी हुन्छ, त्यसको बारेमा जो सरकारमा छ त्यसको काम कर्तव्य हुँदैन र कोही पनि मधेसको मान्छे प्रधानमन्त्री हो र ऊ राउन्ड टेबलमा बसाउने।
अह अनि अनि तपाईँहरूको पनि चिन्ता, अनि तपाईँहरूको पनि चिन्ता हुँदैन र?
एकदमै हामी त्यसैले त 36 पटक गएको हात जोडेर, 36 पटक गएको, 42 पटक गएको हात जोडेर, त्यसैले
खोइ त तपाईँहरूको चिन्ता? विश्वकर्माजी,
अब मैले चाहिँ मण्डलजीलाई आग्रह गर्न चाहेँ, उहाँले पनि असाध्यै राम्रो चाहिँ कुरा गर्नुभयो, सिस्टमेटिक कुरा गर्नुभयो।
हजुर भन्नुहोस् त। अह अह अह
त्यही भनेर हामीले दोस्रो चरणको स्थानीय तहको निर्वाचन गराउँ, तपाईँहरू निर्वाचनमा आउनुहोस्, तपाईँहरू आफ्नो हैसियत बोकेर आउनुहोस्, राउन्ड टेबलमा बसौँ, त्यसपछि गएर चाहिँ के अरे प्रदेशको निर्वाचन गरौँ, मतलब चाहिँ सङ्घीय सरकारको पनि चाहिँ प्रतिनिधि सभाको पनि निर्वाचन गरौँ, सल्लाह गरेरै अगाडि बढौँ हामी भनिरहेछौँ।
गरौँ। अह त्यस पछाडि गरौँ। अनि उहाँले बोकेर
त पटक पटक हामी त हातै जोडिराखेका छौँ,
अनि उहाँले बोकेर
ठिक छ,
तर उहाँले बन्दुक बोक्छौँ, अब बन्दुक नबोकी सुन्दैन भन्नुहुन्छ, बन्दुक बोकेर थाकेकाहरू त यहीँ छँदैछन् नि, किन बोक्नु पर्यो?
अनि उहाँले तपाईँले भने जस्तै
अब
त्यसपछि उहाँले बोकेर ल्याएको नयाँ संविधानलाई संशोधन गरौँ।
गरौँ,
अनि कुरो त सही आयो त मण्डलजी।
उचित मागहरू उहाँहरूले लिएर आउनु पर्यो, संविधान संशोधन गरौँ।
एकदम सही।
अनि भन्नुहोस् त।
तपाईँहरूले के बुझ्नु भएको छ के कोही पनि राजनीतिक पार्टी चुनावबाट भाग्छ र हामी चुनावमा भाग लिन्छौँ, लिँदै लिँदैनौँ भनेर कहिले भनेका छौँ?
अनि खै त तपाईँहरू उपेन्द्र तपाईँसँगै सीमामा बसेर नाकाबन्दी गर्ने उपेन्द्र अहिले चुनावी प्रतिस्पर्धामा मेयर, उपमेयर, वडाध्यक्ष, सदस्य खोज्दै हुनुहुन्छ, तपाईँहरू जान सक्नु भयो नि त।
हामी पनि चुनावमा भाग लिन्छौँ भनेका छौँ, तर
जे छ एजेन्डा तपाईँको त्यही छ। तपाईँलाई उपेन्द्र गच्छेदालाई चाहिँ इलेक्सन उपयुक्त, तपाईँलाई अनुपयुक्त किन भने पछाडि भन्नुहोस् त।
के सुन्नुहोस् न, श्रीमान केपी शर्मा ओली, प्रचण्डजी र शेरबहादुर देउवाजीले हस्ताक्षर गरिसकेपछिको के तपाईँहरूको यो बुदाहरू हामी चाहिँ इलेक्सन हुनुभन्दा पहिले हामी समस्या समाधान गर्छौँ भनिसकेपछि अब त्यो नगर्दै हामी जाने इलेक्सनमा?
त्यस पछाडि इलेक्सनमा जाने उहाँहरूको नैतिक धरातल रहेन, उहाँले भन्न खोजेको त्यही नै हो।
होइन होइन, एउटा कुरा चाहिँ सत्य सुन्नुहोस्
अब अहिले अन्तमा आएन।
त्यति हो।
मण्डलजी,
अहिले त विषय जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको सवाल अलिक पेचिलो।
अहिले एउटा कुरा चाहिँ
तपाईँहरू यतिसम्म कि अब चाहिँ उहाँलाई यो पार्टी दर्तै गर्न नदिने, चुनाव चिन्है नदिने,
यसको लागि मैले अघि नै भने पार्टी दर्ता गर्नलाई र चुनाव चिन्ह दिनलाई हामीले अस्तिको दिन मात्रै नियम संशोधन गरेर सबै निलम्बन गरेर संशोधन गरेर नियम बनाइसकेको छौँ।
चुनाव चिन्ह पनि भएन।
एउटा कुरा मण्डलजीले सधैँ भन्नुभयो कि यदि संशोधन गर्ने हो भने निर्वाचन अगाडि नै संशोधन गरिदिनुहोस् न भन्ने कुरा गरौँ त भन्ने कुरामा काङ्ग्रेस पछि हटेको छैन, अहिलेको सरकार पछि हटेको छैन।
अनि
संसदमा दर्ता गर्न तयारी छ, ड्राफ्ट छ, उहाँहरूलाई पनि थाहा छ त्यो कुरो।
हो, ठिक छ।
तर हो अहिले प्रतिपक्षहरू मानेन, रेल कुरै हो।
तर
प्रतिपक्ष एमालेको साथ नपाएपछि दुई तिहाई नपुग्ने भयो, नपुग्ने भएपछि नपुग्ने
पुग्दैन उहाँहरू, दुई तिहाई उहाँहरू एनी जसरी पनि पास हुनुपर्छ भन्नुहुन्छ। उहाँहरू पास भए मान्ने, फेल भए नमान्ने भन्नुहुन्छ।
त पास दुई तिहाई नपुग्दैन, पासै हुँदैन। अनि दर्ता मात्रै शेरबहादुरजीले अस्ति नै भन्नुपर्ने, हामीले उहाँ मञ्च रोस्टमबाटै भन्नुभएको छ त, हामीले संशोधन गर्नलाई के गर्ने, नपुग्ने भयो। त्यो संशोधन नगरे अब एमाले प्रतिपक्ष एमाले चाहिँ निर्वाचनपछि मात्रै हामी संशोधन गर्छौँ, साथ दिन्छु भन्नुभएको हुनाले रोकेको हो, शेरबहादुरले
विश्वकर्माजी, त्यति डरलाग्दो तपाईँले व्याख्या गरे जस्तो मुद्दा छैन नि अहिले त।
यस्तो हो,
नगरेको होइन नि त।
होइन, यति डरलाग्दो मुद्दा त उहाँले बोकेर आउनु भएको छैन नि।
सर्वोच्चले निर्वाचन अगाडि संशोधन नगर भनेर आदेश गरिसकेका छ,
सङ्ख्याको पनि तलमाथि नगर पनि भन्यो, तर पनि
नगर भनेको छ। त्यसपछि तर पनिको कुरै आउँदैन। जे सिस्टम छ सर्वोच्चले चाहिँ उ गरिसकेपछि कानुनलाई संविधानलाई नमानिकन हामी नेकपा एमाले जान सक्दैन। त्यसपछि गएर चाहिँ जुन चाहिँ एजेन्डा चाहिँ उ गरेर चाहिँ त्यसलाई कङ्क्रिटाइज गरेर ल्याउनुहोस् भनेर पनि चाहिँ सत्ता पक्षसँग पनि चाहिँ पटक पटक एमाले भनिराखेको छ संविधान संशोधन गरौँ भन्ने। त्यसपछि गएर जे जे उहाँले अघि नै भने जस्तो एमाले भनेको सबै कुरा हुन्छ भनेको मधेसवादी दलले अर्थात् राजपाले भनेको नि सबै कुरा चाहिँ हुँदैन। एमाले त 100% उहाँहरूले जे जे ल्याउनुहुन्छ र उही स्वीकार गर्न सक्छ? सक्दैन। हाम्रा पनि एजेन्डा छन्। त्यसो भएको हुनाले हामी चाहिँ यो गर्न सक्छौँ कि कमिटमेन्ट के गर्न सकिन्छ र चाहिँ सत्ता पक्षसँग अनि प्रतिपक्षसँगको सहमति। त्यसरी चाहिँ फेरि शेरबहादुर देउवाले र चाहिँ के अरे प्रधानमन्त्रीले र चाहिँ के अरे ऊ के भन्छ चाहिँ प्रचण्डजीले पनि टाउको लुकाउनु पाउनुहुन्न। यो भन्ने कुरा मात्रै हो, उहाँहरूको पनि मन चाहिँ छैन, उहाँहरू पनि सक्नुहुन्न। नसक्ने कुरालाई प्रतिपक्षले मानिदिएन भनेर एमालेतिर फालिदिएर एजेन्डा आफू जोगिन पाइन्छ। यो कुरो मण्डलजीलाई प्रश्न थाहा छ, नक्कली कुराहरू। त्यसो भएर जाहेर कुरा के हो भने सुन्नुहोस् म आउँछु,
मण्डलज्यूलाई यो पनि थाहा छ कि उहाँहरूको माग सम्बोधन गर्ने भनेर माथि सुशील कोइरालाले तल केपी शर्मा ओलीले सिग्नेचर गरे पनि थाहा छ उहाँलाई।
थाहा छ।
अनि थाहा छ।
त्यसो भएको हुनाले निर्वाचन पछि उहाँहरूले लिएका जायज मागहरू संशोधन गर्ने गरी निर्वाचनमा जानुपर्छ, उहाँहरूले निर्वाचनमा भाग लिनुपर्छ। त्यति बेला बोइमा म पनि इमान्दारीको साथ भन्नुपर्छु कि त्यति बेला चाहिँ बेइमान गर्नु हुँदैन भन्ने नेकपा एमालेको चाहिँ धारणा।
निर्वाचन पछाडि उहाँहरूको मागलाई उचित जायज भनी फेरि जायज भन्ने बित्तिकै आशंका त्यहाँ अजायज के हो, त्यो त उहाँले छोडिसक्नुभयो, त्यो त उहाँले छोडिसक्नुभयो, त्यो त उहाँहरू सबै
पछाडि उचित मागमा जायज एजेन्डालाई जे ल्याउनुहुन्छ र उही चाहिँ गर्न सकिँदैन। उहाँले भन्नुहोला एक मधेस एक प्रदेश भन्नुहोला, 5 नम्बर प्रदेशलाई पनि फुटाउँ भन्नुहोला, त्यो किमार्थ हुन सक्दैन। त्यो हाम्रो जेन्युन एजेन्डा हो।
उहाँ होइन, केपी शर्मा ओलीज्यूले हस्ताक्षर गरेकै कुरा हामीले मागेका हौँ।
छोडिसक्नुभयो। उहाँले अहिले अङ्गीकृत नागरिकतालाई उपल्लो तहमा लानुपर्छ नि भन्नुभएको छैन, उहाँले हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउनुपर्छ भन्नुभएको छैन।
हामी त अङ्गीकृत नागरिकता पनि मागेका छैन।
जनसङ्ख्याको आधारमा प्रतित्व, जनसङ्ख्याको आधारमा प्रतित्व उहाँले एउटा कुरा उठाउनु भएको छ कि स्थानीय तहलाई चाहिँ अलिक कमजोर बनाउनुपर्छ भन्ने उहाँहरूको ध्येय छ।
कमजोर
किनकि स्थानीय तहको प्रतित्वले राष्ट्रिय सभामा गएर मतदान गर्ने मौका नपाओस्।
होइन, सङ्ख्या पनि त तलमाथि भयो नि त।
यस्तो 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 छ। अब उहाँहरूले निष्कर्षमा घुमाइफिराइ खोजेको, प्रदेशलाई स्वायत्तता बनाउन खोजेको, यो कुरा सबैले कुरा बुझेको छ।
प्रदेश बलियो चाहेको हो, त्यही तपाईँले भन्न खोजेको।
त्यो प्रदेशलाई स्वायत्त बनाउँदा र प्रदेशलाई बलियो बनाउँदाखेरि के हुन्छ, स्थानीय तह बलियो बनाउँदा के हुन्छ भन्ने कुरा पनि उहाँहरूले पनि प्र्याक्टिसमा थाहा पाउने हो कि उहाँको पनि अहिले कल्पना मात्रै हो। त्यसो भएर त्यो भित्र प्रदेशलाई स्वायत्त बनाउन पछाडि के लुकिया छ भन्ने कुरा नि सबै पार्टीहरूले बुझेका छन्।
तर उहाँले एउटा प्रश्न, एउटा जायज प्रश्न होइन विश्वकर्माले उहाँले उठाएको एउटा, उहाँले यति,
त्यसो भएको हुनाले त्यति सजिलो चाहिँ उहाँहरूले जे जे भन्नुहुन्छ घुमाइ फिराइ चाहिँ अरू पार्टीहरूलाई चोभल्न खोज्नुहुन्छ। त्यसरी चाहिँ अरू पार्टी पनि त होसियार छ नि, उहाँहरूले मात्रै पोलिटिक्स त बुझेको छैन नि त, अरूले पनि बुझेको छैन, पोलिटिक्सै गरेर आएको हो नि त, धुलो खेलाएर आएको त कोही पनि होइन। त्यसो भएको हुनाले
तर उहाँहरू यति भन्दै हुन्छ कि प्रदेशको परिकल्पना किन गरियो भनेर उहाँहरू प्रश्न चिन्ह खडा गर्नुभएको छ र सोधिरहनुहुन्छ
नेपाल मात्रै प्रजातन्त्र र प्रदेशवाला देश त होइन,
प्रदेश किन बनाएको रे? प्रदेश बनाउँदाखेरि प्रदेशको
यस्तो होइन,
सिद्धान्त हो।
अन्तर्राष्ट्रिय प्र्याक्टिस सिद्धान्त के छ, त्यसको भूमिका के रहन्छ भन्ने सवाल पनि दुईटै कुरा।
यस्तो हुन्छ, यसमा दुईटै कुरा मिसिनुपर्छ। अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि चाहिँ के अरे चाहिँ हेर्नुपर्छ, तर चाहिँ सबै अन्तर्राष्ट्रिय प्र्याक्टिस नेपालमा फिट हुँदैन।
अनि भोलि शक्ति सङ्घर्ष भयो भने त भोलि
नेपालको सन्दर्भलाई पनि ख्याल गरेर, यहाँको परिवेशलाई ख्याल गरेर
हेर्नुहोस् त, हिजो अस्ति पहिलो संस्करणको निर्वाचनमा जितेकाहरूले के के निर्णय गरे, त्यसपछि सरकारले रोक्नु पर्यो। भोलि त त्यो शक्ति सङ्घर्ष, पृथकीकरणको सवाल उठ्छ, थुप्रै सवाल उठ्छ भोलि।
त्यो उड्छ। त्यसपछि कहाँ ठिक गर्न पर्ने हो, कहाँ सुधार्न पर्ने हो, कहाँ करेक्सन गर्न पर्ने हो, सहमतिको आधारमा गर्दै जाने
अनि भोलि प्रदेशलाई कमसल बनाएर तपाईँले स्थानीय तहलाई बलियो बनाउँदै जानुहुन्छ भन्ने चिन्ता उहाँलाई छ।
होइन। कमसलमा जनतामा अधिकार पनि, जनताको चिन्ता उहाँहरूलाई पनि छ,
चिन्ता उहाँहरूको यो मुख्यतः
त्यो कुरा होइन,
जनतालाई बलियो बनाउँदा के फरक पर्यो?
कुरा के हो त त्यसो भए?
मेरो गोरुको 12 टक्का भन्नु हुँदैन। यो पढे लेखेको मान्छेको बिचमा जुन प्रजातान्त्रिक संस्कार छ, यदि प्रजातन्त्र हामी मान्छौँ भनेदेखि प्रजातन्त्रको एउटा सर्टन सर्ट अफ नर्म्स हुन्छ, सिद्धान्त हुन्छ, त्यो सिद्धान्तलाई अँगाल्नु पर्छ।
अनि प्रजातन्त्र मान्यो भने
त्यसमा मेरो र तपाईँको कुरा छैन।
यति मान्नु त संविधान संशोधन 2/3 आवश्यकता पर्छ होइन? अनि फेल र पास भएपछि मान्नुपर्छ होइन? तपाईँको मन त ठाकुर पास भएन भने मान्दैनौ भन्नुहुन्छ फेरि,
सुन्नु न, पहिले त यो पनि भन्थ्यो कि 10% यिनीहरूको तथ्याङ्क छ, सङ्ख्या।
होइन?
सुन्नु न, मेरो कुरा त सुनिदिनुहोस् पहिला।
पक्कै पनि भन्नुहोस्।
10% मात्रै यिनीहरूको चाहिँ संसदमा सङ्ख्या छ। अब त माओवादी, कङ्ग्रेस र मधेसवादी सबै मिलाएर 70% हाम्रो छ। 70%को कुरा एमाले नमान्ने, 70% सदस्य सङ्ख्या छ संसदमा, अब मान्नुपर्छ कि पर्दैन?
अनि अब त मधेसको मात्रै संविधान संशोधन त अब मधेसवादी नेता राज्यपाल मात्रैको त भएन नि त,
होइन, नेकपा एमाले कहिले संविधान संशोधन नगरौँ भनेको छ, अहिले चाहिँ सङ्घारमा आएपछि गर्नु हुँदैन पो भनेको हो।
खोइ त मानेको त।
किन
त्यसपछि गएर चाहिँ
यसभन्दा अगाडि
ल हेर्नुहोस्, अहिले 6 महिनादेखि उहाँसँग चाहिँ उहाँको 10 महिना सरकार हुँदाखेरि देखि नै हामी भनेका छौँ, अहिले सङ्घार कसरी आयो त?
होइन, नमिल्दो एजेन्डा ल्याउनुहुन्छ त अनि गएर चाहिँ एक मधेस एक प्रदेश भन्नुहुन्छ त अनि कसरी मान्छ?
यो 10 महिना सुतेर बस्ने। ल, एक मधेस एक प्रदेशको कुरा हो। उच्चस्तरीय आयोगले दुई प्रदेश भनिसकेपछि उसमा चाहिँ केपीजीले साइन गरिसकेपछि एक मधेस प्रदेश भयो र हामी त त्यही भन्छौँ जसमा केपीजीले साइन गर्नुभएको छ दुई प्रदेश, वीरगञ्जदेखि पूर्व चाहिँ एक प्रदेश, वीरगञ्जदेखि पश्चिम एक प्रदेश।
अहिले छैन, अहिले छैन। एक प्रदेश एक मधेस भन्ने त उपेन्द्र यादव हो, अब ऊ त आइ
हामीले पहिल्यै
उहाँ त
नै सक्यो, उहाँले
छोडिसक्यौँ, त्यो
छोडिसक्नुभयो। उपेन्द्र यादव त नयाँ
छोडिसक्यो, मधेसको आन्दोलन नै छोडिसक्यो।
छोडिसक्यो, त्यो कहाँ छ र त्यो?
संविधानलाई पुनर्लेखन गर्नुपर्छ भन्ने व्यक्ति चुनावमा हुन्छ।
आज सुनेको छु, आज त उपेन्द्र यादवजीलाई त उहाँहरू राज्यपालले चाहिँ घेरा पो राखेको छ अरे भन्ने।
आज जनकपुरमा उहाँहरूको घेराबन्दीमा पर्नु भएको छ।
जनकपुरमा
हिजो सर्लाहीमा झन्डै झडप भएको।
अब आज कति हुन्छ होला झगडा त हुन्छ, उहाँ त पैसिसक्यो नि, राज्यपालकै एरियाभित्र पैसिसक्नु भयो।
विश्वकर्माजी हामी छोडिदिएका छौँ त्यो एक मधेस एक प्रदेश छोडिदिएका छौँ।
यो त पहिलाको कुरो थियो,
ठिक छ, त्यो परिवर्तन गर्नको लागि फेर्नको लागि पनि आखिर सहमतिको आधारमा हुने हो नि त।
अब सबै तपाईँले अङ्गीकृत नागरिकताको अधिकार पनि छोड्नुभयो, हिन्दी भाषा राष्ट्रिय भाषा बनाउनुपर्छ भन्ने विषय पनि छोड्नुभयो। अब तपाईँलाई के चाहिएको त नि?
हामी खालि त्यो प्रजातान्त्रिक नर्म्स
अहिले धेरै सैद्धान्तिक कुरा भन्दा पनि व्यवहारिक कुरा, ठेट कुरा गरौँ न।
व्यवहारिक कुरा गर, व्यवहारिक कुरा हेर्नुहोस्।
तपाईँलाई चाहिए कि तपाईँलाई
कङ्ग्रेस, एमाले, माओवादीले 48% जनसङ्ख्यालाई आधार मानेर जुन प्रकारले संसदीय क्षेत्रको निर्माण गर्यो, त्यस्तै तपाईँको लोकल युनिट पनि निर्माण।
होइन? यति रहेछ ल, अब यति रहेछ, यति रहेछ उहाँहरूको चिन्ता, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व, यति रहेछ चिन्ता। उहाँले सबै मुद्दा छोड्नु भएछ। संविधान संशोधन नै खासै काम रहन्छ अब विश्वकर्माज्यू।
यस्तो छ, जनसङ्ख्याको आधारमा अब प्रष्ट रूपमा चाहिँ
भोलि त उहाँहरू मात्रै जितेर त्यहाँबाट आउने हो नि त।
होइन, यस्तो छ,
तपाईँहरूकै पार्टी बलियो छ, काङ्ग्रेस एमाले माओवादी नै शक्तिशाली छ।
होइन, अहिले पनि बलियो, अहिले पनि एमालेको 40वटा, कङ्ग्रेसको 55वटा मधेसबाट जितेर आएछ, त्यहाँ मधेसी मात्रै छ र।
अनि
होइन, यस्तो छ कि त्यो चाहिँ अब स्थानीय तह छुट्याउँदाखेरि पनि अघि नै चाहिँ हाम्रो शेर्पाजीले पनि भन्नुभयो, त्यसपछि गएर चाहिँ संसदीय निर्वाचन छुट्याउँदाखेरि पनि दुईटा तिनवटा कुराहरूलाई राखेको छ।
भन्नुहोस् त।
जनसङ्ख्या मात्रै भन्दा पनि भौगोलिक आधार, त्यसपछि
भूगोल,
हेर्नु पऱ्यो नि।
राज्यको चाहिँ स्रोत साधनको आधार, त्यो चल्न पनि पर्यो नि, कागजमा बनाएर मात्रै त हुन्न होला नि त।
स्रोत साधन, स्रोत साधन, स्रोत साधन,
स्रोत साधनको कुरा, यी सबै कुरालाई चाहिँ त्यहाँको बसोबास, समुदाय, त्यहाँको संरचनाको कुरा, यी सबै कुरालाई चाहिँ ख्याल गर्नुपर्छ।
बसोबास,
जस्तो अघि नै मण्डलजीले पनि स्वीकार्नु हो, हामी अब कसले स्वीकार्यो भन्दा पनि भएकै त्यही हो। मधेसमा पनि सबै जनताहरू बसोबास गर्छन्, त्यहाँ गएर एजेन्डा पास हुँदा मधेसी जनतालाई मात्रै चाहिँ हुने कुरा होइन, सबै त्यहाँ गर्नेलाई हुने हो।
होइन, एउटा यस्तो पनि छ तपाईँ मनाङ हेरौँ, मुस्ताङ हेरौँ, डोल्पा हेरौँ, त्यो जनसङ्ख्याको आधारले कहिले हुन्छ त्यो भन्नुहोस् न मलाई।
तर त्यसको लागि पनि त सल्लाह समझौता यी चाहिँ गरौँ भनेर चाहिँ भनेकै छ नि, एक्सर्साइज गर्दै जाउँ भनेकै छ नि, वर्कआउट गरौँ न भनेको छ नि त।
त्यो पनि हो नि। मनाङमा, मुस्ताङमा, डोल्पामा, हुम्लामा, जुम्लामा, अझ हाम्रो रामेछाप भन्दा त त्यो त विकट छ नि।
त्यही
त्यहाँ जनसङ्ख्या आधार हेर्ने हो भने कहिले चाहिँ कति सिट पाउँछ त्यहाँ त?
मधेसमा जनसङ्ख्याको आधारमा हुने अन्त के गर्ने त? अन्तको कुरा पनि त ख्याल गर्नु पर्यो नि।
भौगोलिक पनि त हेर्नु पर्यो
अन्तका पनि त जनतै होला नि त, एजेन्डा मधेसको मात्रै छैन होला नि त।
उहाँहरू राजनीति भूगोलमा गर्ने कि जनताको माझ गर्ने पनि भन्नुहुन्छ?
होइन, भूगोललाई पनि हेर्नु पर्यो, जनतालाई नै हेर्नु पर्यो।
भूगोल खाली भूमिमा त राजनीति हुनु हुँदैन होला भन्ने उहाँको।
खाली कहाँ पो छ र नेपालमा?
खाली भूमि कहाँ चाहिँ छ र
कहाँ छ? कहाँ चाहिँ पातलो होला तर चाहिँ खाली त कहीँ छैन।
मुस्ताङमा
तपाईँको?
जनसङ्ख्याको आधारमा अलिकति न्यायोचित भएन तराईलाई। हाम्रो चिन्ता हामी राजपालाई मात्रै होइन, हामीले गरेको चिन्ता काङ्ग्रेस एमाले माओवादीले पनि हो भन्नुहुन्छ उहाँहरू।
नै उहाँको भनाइ ठिक छ नि, हामी कहाँ भन्छौँ जस्तै 52% सुनिलजी 52% जनसङ्ख्या छ, हामी 52% त मानेको छैन।
चिन्ता हाम्रो आफूलाई मात्रै होइन उहाँको भनाइ।
हामी त तपाईँहरूले नै भन्नुभएको थियो कि होइन 48%मा बेस मानेर गरौँ, 52% हुँदैन।
अनि तपाईँलाई यति धेरै मण्डलजी तपाईँहरूको शक्ति छ यति सानो, हुन त पछि ठुलो होला, तपाईँहरूको जनमत नै अत्यन्तै न्यून छ, तपाईँहरूको त भन्दा त उहाँहरूको गुणौँ ठुला छन्, अनि चिन्ता उहाँलाई हुनु पर्ने, बढी चिन्ता तपाईँहरू बोक्नुहुन्छ।
त हामीले त न्यून छ, ठिक छ, हो एकदम ठिक भन्नु, एकदम।
अनि
मैले त्यही भनेको कि एमाले 40 जना जितेर आएछ मधेसबाट, 55वटा कङ्ग्रेसबाट।
अनि
हाम्रो त कति छ र, हाम्रो कति छ र?
अनि मधेस
त्यसैले भन्छु त उहाँ हामीभन्दा बढी चिन्ता उहाँहरूलाई हुनुपर्ने मधेसको लागि
किन तपाईँहरू चिन्तित किन नहुनु भएको?
होइन, हामीलाई
होइन होइन, यहाँ हजुर, यहाँ सुन्नुहोस्, उहाँ मण्डलजीले उठाउनु भन्नुभएको कुरा चाहिँ 40 जना चाहिँ नि एमालेबाट मधेसबाटै जितेर आएको छ,
शेर्पाज्यू, सब शेर्पाज्यू भन्नुहोस् त। आएका छन्,
हो त।
55 जना हाम्रो काङ्ग्रेसको मधेसबाटै जितेर आएको छ।
आएका छन्,
यो चिन्ता उहाँहरूले जस्तो हुने हो भने हाम्रो 55 र एमालेको 40ले पनि त्यो कुरा राख्नु पऱ्यो नि त संविधानमा, यहाँ सदनमा कहाँ राख्न दिएन, त्यस्तो कहीँ छ भन्दैछ तपाईँको?
तपाईँहरू राख्नै दिनुहुन्न रे। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान छ राजनीतिक विमति र अन्यलमा स्थानीय तहको दोस्रो संस्करणको निर्वाचन, र यो बीचमा अहिले केही मतहरू पनि देखा परेका छन्। स्थानीय निर्वाचनलाई संविधान संशोधनको जनमत सङ्ग्रह बनाऊ र यो विषय कति सान्दर्भिक हुन्छ, किनकि लोकतान्त्रिक प्रतिस्पर्धाबाट नै संविधान संशोधन हुन्छ र जनताको जनमत आवश्यक पर्छ। त्यसकारण दोस्रो संस्करणको असार 14 को स्थानीय तहको निर्वाचन निश्चित छ या अनिश्चित छ, विषय प्रसङ्ग यही नै छ। संविधान संशोधन अझै पनि सम्भावना छ र निर्वाचन पछि पनि त निश्चित छ। आजको छलफलमा तीनजना नेता सहभागी हुनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता एवं सांसद आङटावा शेर्पा, त्यसैगरी नेकपा एमालेका नेता बोमबहादुर विश्वकर्मा र त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालका प्रवक्ता एवं नेता सत्यनारायण मण्डल। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
विश्वकर्माज्यू, उहाँहरू निर्वाचनमा आउनु भएन भने त दोस्रो संस्करणको निर्वाचनको सार्थकता र औचित्य?
यस्तो छ। अब यो सवाल के हो भने नेपालको राजनीति, नेपालको राष्ट्रियता, नेपालको संविधानलाई अलिक गम्भीर रूपले सोच्न पर्ने जरुरी छ।
अह
नेकपा एमालेको चिन्ता के हो भने निर्वाचन हुनैपर्छ भन्नुको अर्थ संविधान कार्यान्वयन हुनैपर्छ भनेको। बहुत मुस्किलले दुई दुई पटक संविधान सभाको निर्वाचन गरेर अन्तिम अन्तिम घडीमा बल्ल तल्ल त्यसमा चाहिँ नि के अरे नेकपा एमालेको पनि त्यसमा अत्यन्तै महत्त्वपूर्ण नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार भए तापनि नेपाली नेकपा एमालेको र नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको अग्रिम पहलमा त्यो दलको सहमतिमा त्यसपछि गएर संविधान निर्माण भएको छ।
बल्ल तल्ल अह अनि प्रमुख तीन दलको अनि
अहिले पनि प्रत्यक्ष वा अप्रत्यक्ष शक्तिहरू संविधान कार्यान्वयन हुन नदिने यो वा अप्रत्यक्ष शक्तिहरू त्यसमा लागिरहेका छन् र नेपालको राजनीतिलाई अत्यन्तै तरलता राखिदिने।
प्रत्यक्ष वा अप्रत्यक्ष ती शक्तिहरू एमालेको किटारमा ती शक्तिहरू को हुन्? राजपा नेपाल
राजपा नेपालै मात्रै मैले भन्दिनँ,
या तपाईँले भन्ने गरेको वैदेशिक शक्ति भारत?
तर अब भारतै भनेर भन्दिनँ, अदृश्य शक्ति मैले भने, यति मात्रै भने।
अरू त को हुन्छ? तपाईँहरूको आशंका किनै हुन्?
तर खास गरेर के हो भन्दाखेरि संविधान देशलाई सधैँ राजनीतिक तरलतामा राखिरहने, त्यसो भएर नेकपा एमाले अहिले वैशाख 31 को निर्वाचन पनि त्यति बेला सरकारले चाहिँ निर्वाचन तोक्दाखेरि पनि नेकपा एमालेको बहुत जोडबल परेको छ त्यसमा मिति तोकाउन पनि।
अह
त्यसपछि गएर जेठ 31 को निर्वाचन, के अरे वैशाख 31 को निर्वाचन जुन सम्पन्न भयो, त्यसपछि गएर जे खालको चाहिँ परिणाम नेकपा एमाले लिएको छ, त्यसपछि गएर दोस्रो चरणको निर्वाचन पनि हामी जेठ 31मै बनाउने गर्नुपर्छ भन्ने मूल्य मान्यता नेकपा एमालेको थियो।
अह
तर चाहिँ ठिक छ, राष्ट्रिय राजनीतिमा केही समस्या आयो भने सारौँ भनेर हाम्रो पार्टी पनि सहमत भयो।
सार्ने मात्रै कि समस्याको उल्झन होइन सुल्झन पनि गर्ने,
होइन, समस्याको सुल्झन भनेको त हुन्छ भनेर गरेको नि, सत्ता पक्षले भनिरहेको छ।
अनि प्रयास पनि सुल्झाउने प्रयास पनि हुनु पर्यो त, खोइ त प्रयास।
प्रयास भएको कुरा के हो भन्दाखेरि सत्ता पक्षसँग राजपाको सम्झौता के भएको, सहमति के भएको भने तीन बुँदे सहमति, स्थानीय निर्वाचन सम्पन्न हुँदा बित्तिकै संविधान संशोधन गर्छौँ भनेको।
अह तीन बुँदे सहमति। अह अह
त्यसपछि गएर नेकपा एमालेको भर्सन के हो भने उचित एजेन्डामा ठिक छ, मतलब चाहिँ राष्ट्रिय राजनीतिको समस्या सुल्झिन्छ भने स्थानीय निर्वाचनको निर्वाचन सम्पन्न भइसकेपछि निश्चित एजेन्डामा, जायज एजेन्डामा एमाले पनि लचकता देखाउँछ भन्ने सहमति भइसकेपछि मिति सरेको छ।
मण्डलज्यू के थियो? अह अह अह
मिति सरिसकेपछि फेरि तोकिएपछि रामजन आदि इत्यादि भएर असार 14 पुगिसकेको छ। अब पनि सार्ने भनेको त यो वर्षै चुनाव नहोस् भनेको हो नि त। त्यसो भएर चुनाव नगराउन चाहने, सधैँभरि यो हलो अड्काउने र गोरु पड्काउने कुरा त राज्यले कसरी मान्न सक्छ, नेपाली जनताले कसरी मान्न सक्छ?
यो वर्षै चुनाव नहोस् भने कि चुनावै नचाहेको हो?
यो कुरालाई ख्याल गर्नु पर्दैन?
मण्डलज्यू,
संविधान कार्यान्वयनको विषयमा चाहिँ गम्भीर हुनु पर्दैन?
ए तपाईँहरूको मण्डलज्यू, तपाईँहरूको उद्देश्य चाहिँ निर्वाचनको मिति सार्दै टार्दै सार्दै टार्दै मुलुकमा निर्वाचन हुन नदिने,
नेकपा एमालेको उचित एजेन्डा भनेको नेकपा एमाले भनेकै उचित एजेन्डा हुन्छ कि 3 करोड नेपाली जनताले भनेको एजेन्डा हुन्छ।
अनि
जस्तै
प्रमुख प्रतिपक्षी 50% होल्ड गरेर बसिरहेको छ व्यवस्थापिका संसदमा, भन्नुहोस् त।
एक मिनट, let me finish. यो प्रान्तीय बाँडफाँडको delimitation of the constituency, delimitation of the province भन्ने छ नि, सीमाङ्कनको हेरफेर गर्ने बेलामा त्यस बेलामा हामीले एक मधेस एक प्रदेशको कुरा गरेका थियौँ।
अह
तर कुरा के भयो, एमाले कङ्ग्रेस माओवादी सबै मिलेर के भन्यो, होइन एउटा आयोग खडा गरिदिउँ, आयोगले जुन रिपोर्ट दिन्छ त्यसको आधारमा बनाउने।
अह
अब त्यो आयोगले, उच्चस्तरीय आयोगले के रिपोर्ट दियो, वीरगञ्जदेखि पश्चिमसम्म एउटा प्रान्त, वीरगञ्जदेखि पूर्वसम्म मधेसमा दुईटा प्रान्त गर्नुपर्छ।
अह
अनि त्यो दिइसकेपछि अनिबाट एमाले हुँदैन भनिसकेपछि अब जायज माग के हो भन्ने चाहिँ कोट्याइराख्नु पर्छ र।
जायज विषय यो पनि हो नि त, किनकि
एक मिनट सुन्नु न, होइन
जनमतलाई पनि त तपाईँले विश्वास गर्नुपर्छ।
सुन्नु न, म जनमतको कुरा गरेकै छैन, उहाँहरूकै कुरा गरे हो।
अनि
उहाँहरूको कुरा के थियो भनेदेखि 165वटा संसदीय क्षेत्रको निर्धारण भएको छ, त्यो कसले गरे हो?
अह
कङ्ग्रेस एमाले माओवादीले गरे होइन।
हो।
त्यसमा 48% जनसङ्ख्यालाई बेस मानेर गरे हो। अब अहिले लोकल युनिटको तपाईँको डेलिमिटेसन गर्दा 48% जनसङ्ख्यालाई कसले नमानेको? त्यो हामी त त्यही भन्छौँ। त्यो 48% जुन 165 संसदीय क्षेत्रको तपाईँहरूले निर्धारण गर्नुभएको थियो, 52% मधेसको जनसङ्ख्या भए पनि तपाईँहरूले भनेअनुसार नै 48% जनसङ्ख्याको आधारमा तपाईँले चाहिँ लोकल युनिट खडा गर्नुहोस्, त अहिले 36%मा गरिदियो। अब के हुन्छ? अब एमालेको कुरा हो कि कङ्ग्रेसको कुरा हो यो?
शेर्पाज्यू, लजिकल्ली र तर्कसङ्गत रूपमा जसरी उहाँले प्रस्तुत गर्ने प्रयास गर्नुभयो, झट्ट हेर्दा त स्वाभाविक देखिन्छ नि। संसदीय निर्वाचनलाई क्षेत्र छुट्याइएको छ 165 जनसङ्ख्याको आधारमा, अनि फेरि स्थानीय तहमा चाहिँ किन जनसङ्ख्यालाई अस्वीकार गर्ने?
होइन, तपाईँको यो जनसङ्ख्याको आधारमा मात्रै त्यसरी क्षेत्र त्यसरी तोक्नु त त्यो फेरि अन्याय नै हुन्छ। तपाईँको पहाडी भूगोल छ जहाँ, होइन,
अनि 165 कसरी तोक्यो त?
अह
पहाडी भूगोलमा तपाईँको कस्तो छ भन्दाखेरि एउटा निर्वाचन क्षेत्रमा एक महिना लाग्छ। म जस्तो म रामेछापको दुईवटा क्षेत्र छ, मेरो क्षेत्रमा निर्वाचनमा खटिँदाखेरि एक गाविसमा एक दिन गर्दाखेरि 29 गाविसमा 29 दिन लाग्थ्यो।
तपाईँ रामेछापको। अह अह
त्यस्तोलाई चाहिँ नि पनि त्यो जनसङ्ख्याकै मात्रै आधार गरेर त भएन। त्यस कारणले यो त समस्या त सबैको समस्यामा चाहिँ तपाईँको जनसङ्ख्या पनि हेर्ने, भौगोलिक पनि हेर्ने गरेर चाहिँ नि 165 निर्धारण गरेको हो।
अनि अहिले 744 कति सान्दर्भिक, कति वैज्ञानिक, र कति दूरगामी छ?
होइन होइन, त्यसैको हिसाबले 744 र त्यो त पहिला त प्राविधिकहरूले त अझ कम थियो, पछि राजनीतिक सहमतिमा पछि थपेर बल्ल 744 पुर्याएको हो।
फेरि थपेको हो।
अब यो जुन आयोग बनाएको थियो त्यसलाई पनि त्यसले कति ठहरायो, त्यसले त एकदम कमै बनाएको थियो नि पहिला त, त्यसलाई पछि थपेर अलि हुँदैन भनेर फेरि चाहिँ राजनीतिक सहमतिमा 744 बनाएको हो। यो त एकदम सान्दर्भिक नै छ। अब जहाँसम्म उहाँहरूको कुरा त तपाईँको अब यो हामीले उहाँहरूलाई नेगेटिभ हिसाबले हेरेको होइन। पहिल्यै पनि तपाईँको संविधान निर्माण गर्दा पनि उहाँहरूले चाहिँ नि एक मधेस एक प्रदेश मागहरू कस्तो छ सुन्दै जानु,
होइन, हिजो एक मधेस एक प्रदेशको माग गर्ने त आज निर्वाचनमा हुनुहुन्छ उपेन्द्र यादव।
त्यही त भन्दैछु त। निर्वाचनमा आउनुभयो उहाँहरू चाहिँ उहाँहरूकै पार्टी अब भनौँ न, अब यो मधेसमा त कि हाम्रो काङ्ग्रेसको पनि छ त्यहाँ त, एमालेको नि छ, माओवादीको नि छ, मधेसी नै छ।
छ छ।
कि चाहिँ मधेसको माग जायज नै हो भनेदेखि त हाम्रो काङ्ग्रेसको उम्मेदवारहरू जो निर्वाचित भएर जितेको छन्, एमालेको भनौँ माओवादीकोहरू सब एकमुष्ट हुनु पर्यो नि।
मण्डलज्यू, त यति चाहिँ तपाईँ स्वीकार दिनुहोस् न, दोस्रो संविधान सभाबाट प्राप्त जनमत अन्य दलको र तपाईँहरूको हिसाब किताब गरिदिनुहोस्, हिसाब किताब गरिदिनुहोस् न त्यति चाहिँ।
के त्यसैको आधारमा त सुन्नु न सुनिलजी, त्यसैले त हामी यो चुनावमा भाग नलिएको।
ए जनताले पत्याउँदैन भनेर?
मिलिट्री
ए
पुलिस र आर्म्ड फोर्स बुटले जबरजस्ती चुनाव गराएर जबरजस्ती जिताएर पठाउने चुनावमा भाग लिँदैनौँ।
अनि राजपाभित्र कति छन् सांसद अहिले? कतिजना छन् सांसद?
25 जना
25जनाले चाहिँ कहाँबाट जितेर आए त? 25जनाले कसरी जितेर आए?
नभ्याएर जहाँ अब खालि उसले आर्म्ड पुलिस मिलिट्रीले नसकेर मात्रै त जितेर आएको,
यो चाहिँ तपाईँ पत्याउनुहुन्छ?
नभए त बुटले जिताउँथ्यो।
तपाईँ पत्याउनुहुन्छ? विश्वकर्माजी पत्याउनुहुन्छ?
यस्तो छ कि सुनिलजी, के हुन्छ भन्दाखेरि आफूले जुवा मार्दाखेरि ठिकै भयो भन्ने, आफूले हारेपछि धाँधली भयो भन्ने। जस्तो पहिलो संविधान सभाको निर्वाचनमा उहाँहरूको आन्दोलन होइन हो, त्यसपछि गएर चाहिँ के अरे पहिलो संविधान सभामा 50-51वटा सिट पनि त उहाँहरूले लिनुभएको नि, सबै ठाउँ पुलिस र सेनाले कुटेको भए कहाँबाट त्यत्रो सिट आउँथ्यो?
तपाईँहरू पनि थलै परेको हो नि त, होइन?
त्यसैको राप र ताप र त्यसैको चाहिँ एक खालको उत्साहले उहाँहरू अगाडि बढ्दै जानुभयो। त्यसपछि गएर अब उपेन्द्र यादवजीको पनि त
यस्तो भयो नि त, पहिलो संस्करणको संविधान सभाको निर्वाचनमा काङ्ग्रेस एमाले आइहाल्छ भनेर पुलिस प्रशासनले मौन बस्दिएको पनि हुनसक्छ। अहिले चाहिँ आउँदैन भनेर उहाँले आशंका गरे जस्तै बुटको प्रयोग भएको हो कि होइन?
होइन, त्यस्तो चाहिँ होइन। नेपालमा सत्ता पक्षले थोरै धेरै अहिलेको स्थानीय निर्वाचनमा पनि नेकपा एमाले पनि भोग्यो अलिअलि, विभिन्न चाहिँ दोलखादेखि विभिन्न जिल्लाहरूमा अलिअलि चाहिँ सत्ता पक्षले प्रयोग गरेको प्र्याक्टिसहरू पाइएकै छ।
त्यो त सामान्य हो, त्यो त सामान्य हो।
तर सबै सत्ता पक्षले पुलिस र सेनाले बुटै प्रयोग गरेर गर्ने भए नेकपा एमाले कसरी स्थानीय निर्वाचनको चाहिँ निर्वाचनमा फर्स्ट पार्टी हुन्थ्यो? त्यो त सम्भवै थिएन। त्यसो भएर सधैँभरि चाहिँ पुलिस अब विश्वासै कसैको नगर्ने, पुलिस र सेनाले भोटै हाल्न दिन्न भन्ने विश्वास त कोहीले पनि निर्वाचनमा उहाँहरूले भाग नलिने हुनुभयो। कसै न कसैको त विश्वास गर्नु पर्यो। सिस्टम, राज्य, संयन्त्र ठिक छ, थोरै धेरै चाहिँ
तपाईँले पनि त मधेसका जनताको विश्वास लिनु पर्यो नि त, विश्वास दिनु पर्यो खोइ त।
होइन, विश्वास एकदम लिनुपर्छ, उहाँहरूको एजेन्डा मान्नुपर्छ, उहाँहरूको माग पुरा गर्नुपर्छ, त्यसमा मेरो विमति छैन।
अनि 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 अनि
तर यो कुबेलाको बाजा बजाएर जति बेला पनि अहिले उहाँ स्थानीय निर्वाचनको चाहिँ मिति तोकेर चाहिँ निर्वाचनमा जाँदैछ, उहाँ संविधान संशोधन भनेपछि त्यो अर्को हाल्ने मात्रै कुरा भएन, त्यो संविधान निर्वाचन नगराउने कुरा भएन।
अनि तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि 36 पटक वार्ता किन गरे त नि? त्यही असहमति, त्यही समझदारी गर्नको लागि होइन?
वार्ता त हुन्छ, जबसम्म टुङ्गिन्न तबसम्म वार्ता भइरहन्छ, अझै 72 पटक पनि हुनसक्छ होइन।
अनि अनि समस्या त रहेछ नि त नि, समस्या त रहेछ नि त नि।
समस्या त उहाँहरूको छ, तर चाहिँ कुरा के हो भने समस्या र उहाँहरूका मागलाई चाहिँ नि पुरा गर्नुपर्छ।
ओ समस्या सुल्झाउनु पर्यो।
तर कुरा के हो भने यो संविधान निर्माण भएको छ भने 100% के नेकपा एमालेको सबै माग पुरा भएको छ त? के नेपाली काङ्ग्रेसको सबै माग पुरा भएको छ?
छैन, संविधान भनेको सम्झौताको दस्तावेज।
के नेकपा माओवादी केन्द्रका हो? त्यही भएर सम्झौताको दस्तावेज हो भने हामी संविधानको सम्झौताको दस्तावेज मुनि बसेका छौँ भने, त्यही बमोजिमको कानुन बसेका छौँ भने त्यसैलाई टेकेर चाहिँ आफ्नो पार्टीको हैसियत बढाउने, आफ्नो राजनीतिलाई बढाउने, आफ्ना एजेन्डाहरूलाई अगाडि सार्ने गर्न पर्यो कि परेन?
जाउँ मण्डलज्यू, जाउँ त्यसो भए स्थानीय तहको निर्वाचनलाई जनमत सङ्ग्रहको रूपमा मानौँ त।
संविधानलाई नै तरलता बनाइदिएर
त्यसो भए तपाईँलाई के आश्चर्य लाग्यो?
म त बडा आश्चर्य लाग्छ मलाई। सुन्नुहोस् न, आश्चर्य के लाग्छ, अब तपाईँ पनि एङ्करिङ गर्नलाई पढेकै मान्छे हो, सबैजना यहाँ पढेकै मान्छे हो।
होइन,
एउटा मात्रै उदाहरण दिन्छु जसको जवाब म कङ्ग्रेस र एमालेसँग माग्न चाहन्छु।
ल सवाल गर्नुहोस्।
संसारमा कुनै पनि प्रजातान्त्रिक देशको उदाहरण तपाईँ दिनुहोस् जहाँ सेन्टरले लोकल युनिटको चुनाव गराउँछ। यदि तपाईँ दिनुहुन्छ भनेदेखि म चाहिँ छोडिदिन्छु, म राजनीति नै छोडिदिन्छु। छ कुनै प्रजातान्त्रिक देशमा?
शेर्पाज्यू, सङ्घीय, अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकका जनता हौँ होइन?
हो
प्रदेश हामीले स्वीकारेका छौँ, सङ्घीयता हामीले स्वीकारेका छौँ होइन? अनि स्थानीय तह चाहिँ प्रदेशभन्दा बलियो देखिँदैछ।
होइन, एउटा यस्तो छ नि तपाईँको, यस्तो छ यो हामी
अब भोलि प्रदेशको हालत के हुन्छ? अधिकार समान छ, 22वटा अधिकार बराबरी छ।
पहिला त हामीले हेर्नुहोस्, अब यो कुनै पनि पार्टीको बहुमत नआएको हुनाले त्यस तिनटै पार्टी मिलेर सहमतिको दस्तावेजको रूपमा संविधान निर्माण गर्यो।
भोलि शक्ति सङ्घर्ष भयो भने
पहिलो इलेक्सनमा त्यो 4 वर्ष 2 वर्ष म्याद थपेर पनि संविधान निर्माण गर्न सकेन।
हजुर,
दोस्रो संविधान निर्वाचनमा जस्तै म पनि निर्वाचित भएर आएँ, त्यसपछि चाहिँ नि हामीले चाहिँ नि म्याद पनि नथपिकन समयमै संविधान निर्माण गऱ्यौँ सहमतिको आधारमा।
अह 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 अह
यसमा न त मधेसीको मात्रै भनाइ पुगेको छ, न एमालेको, न काङ्ग्रेसको, न माओवादीको, सबैको सबै मिलाएर थोर बहुत सबैको सहमतिमा एउटा संविधान निर्माण गरेको छ।
अह
त्यो संविधान निर्माण गरे पश्चात हामी चाहिँ अब सङ्घीय लोकतन्त्र
तर उहाँले हातमा बोकेको संविधान त्रुटि नै त्रुटिको दस्तावेज भनेर उहाँ भन्दै हिँड्नु भएको छ।
होइन होइन, यो त तपाईँको यस्तो छ नि, आनी छोइङ डोल्माको गीत तपाईँले सुन्नुभएको होला, फुलको काँडामा फुल संसार, काँडाको आँखामा काँडै संसार।
त्रुटि नै त्रुटिको दस्तावेज। फुलको आँखामा फुलै संसार।
अब र आँखै काँडा छ त अब त्यो त संविधान जस्तो बनाए पनि सक्दैन
अब आँखा काँडा छ कि? अब यहाँ हेर्नु, संविधानमा लेखेको, मधेसीले लेखेको संविधान होइन यो।
होइन। यो सुन्नु न, सुन्नुहोस्, मैले भन्दैछु त,
6वटा हेर्नुहोस्, अनुसूची 6 हेर्नुहोस्। यो पढे लेखेको मान्छेले बनाएको कि अनपढले बनाएको? अब हेर्नु, पर्सनल ट्याक्स जुन हुन्छ नि,
तपाईँ निर्वाचनमा गएर तपाईँको बहुमत ल्याउनु संशोधन गर्नुहोस् न, त्यो त फेरि छ नि, संशोधन गर्नु कसले गर्ने होइन? तपाईँहरूको बहुमत निर्वाचनमा गएर झन् बहुमत ल्याउनु पर्यो जस्तै होइन होइन होइन, यसमा त निर्वाचनमा भाग लिनु पर्यो नि मण्डलजी।
खाल्डो भएको रोडमा मर्सिडिज बेन्च चलाउने, मर्सिडिज बेन्च पल्टेर चाहिँ कहाँ जान्छ, सब मर्छ।
यस्तो हो नि त मण्डलज्यू,
मण्डलजी अब त्यो
तपाईँ
जसको बहुमत
तपाईँ सुन्नु न,
सुनिलजी, तपाईँ
उसकै बल हुन्छ नि त।
अब निर्वाचनमा जान पनि तपाईँ मिलिट्रीको बुट ल्याउनु, अहिलेसम्म हामीले मिलिट्रीको बुट ल्याउने थाहा छैन हामीलाई।
एक मिनट सुनिलजी, तपाईँ घरमा गएर
मैले पढाएको छु यो संविधानलाई, धेरैचोटि पढाएको छु संविधान।
तपाईँ धेरैसँग चाहिँ इन्टरेक्सन तपाईँलाई गर्नुपर्ने हुन्छ कङ्ग्रेस एमालेसँग। यो अनुसूची 6 मा हेर्नुहोस्, यो टिडिएस जुन हुन्छ नि, पर्सनल इन्कम ट्याक्स हुन्छ नि, तपाईँको स्टेट एक्साइज हुन्छ नि, तपाईँको सेमी भ्याट हुन्छ नि, भ्यालु एडेड ट्याक्स, यो संसारमा कुनै पनि देशमा
त्यस स्थानीय तहसँग हुँदैन भन्ने तपाईँको भनाइ हो।
नै प्रान्तीय सरकारसँग हुन्छ।
प्रान्तीयसँग हुनुपर्छ।
यहाँ हेर्नुहोस् के लेखेको छ यहाँ,
त्यो स्थानीय सरकारलाई पनि अधिकार दिएको छ ट्याक्स उठाउने, तपाईँले भन्न खोजेको त्यही नै हो।
यस्तो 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 संविधान बनाउने, आँखा
यही त यसैमा म जाँदै थिएँ कि अब
पढे लेखेको मान्छेले यस्तो संविधान बनाउँछ?
शेर्पाज्यू, हजुर शेर्पाज्यू तपाईँ भन्न सक्नुहुन्छ।
बल्ल चाहिँ हामीले चाहिँ संविधान निर्माण गरेपछि पहिला चाहिँ हामीले चाहिँ 744 स्थान तयार गरेर त्यो अनुसारको चाहिँ संविधान कार्यान्वयनको लागि पहिला स्थानीय चुनाव गरौँ। स्थानीयमा चाहिँ धेरै समस्या भएको हुनाले स्थानीय चुनाव निर्वाचन गऱ्यौँ। अब दोस्रो गरेपछि हाम्रो संविधान कार्यान्वयन पनि हुन्छ। त्यसपछि प्रदेश त हाम्रो अझै राजधानी कहाँ बस्ने, प्रदेश कति कुन कुन प्रदेश कहाँ बस्ने भन्ने अहिलेसम्म निश्चित भएको छैन नि। अनि कसरी प्रदेशलाई अहिले अधिकार दिने सकोस्?
पहिला स्थानीय तहको निर्वाचन सकौँ, त्यसपछि प्रदेशतर्फ लागौँ भन्ने
त्यसपछि प्रदेशको तयारी भएपछि प्रदेशले गर्ने हो, त्यसपछि अधिकार त प्रदेश भन्दै स्थानीयमा जान्छ नि।
होइन विश्वकर्माज्यू, त्यही हो तपाईँहरूको भनाइ।
सुन्नु न सुनिलजी, प्रदेशमा भइसकेपछि प्रदेशबाट चाहिँ जुन अहिले उहाँले जुन इन्कम ट्याक्स उठाउने त स्थानीयमा दिइरहेकै छैन, संविधान नदिएको छैन।
हजुर भन्नुहोस् त। त्यो त प्रदेशमा पनि छ ट्याक्सको 22वटा अधिकार समान छ।
छ यहाँ हेर्नु, यहाँ छ, कहाँ छ हेर्नुहोस्, ल उहाँलाई दिइदिनुहोस्।
भोलि शक्ति सङ्घर्ष त्यही हुन्छ।
यो छ यहाँ प्रान्तको अधिकार यहाँ छ,
मैले
उहाँले बनाएको संविधान उहाँलाई थाहा छ।
प्रान्तको अधिकार यहाँ छ।
सुन्नु न, मैले बुझेँ सुनिलजी, तपाईँ यो माउन्टेन टिभीको चाहिँ नि यहाँ हल तयारी नभइकन तपाईँले यो कार्य सञ्चालन गर्नु सक्दैन थियो नि त। त्यो त माउन्टेन टिभी जब स्थान दर्ता भयो, त्यसपछि यो भाडा म आफ्नो अस्ति भवन लिनुभयो, त्यसपछि बल्ल तपाईँले कार्य सञ्चालन गर्नुभयो। अहिले प्रदेशको टुङ्गै भएको छैन, अनि कसरी प्रदेशलाई अधिकार दिने? अहिले के गरी गर्ने, कसले गर्ने त्यहाँ?
चिन्ता उहाँहरूको अहिले हामी सङ्घीय
यसमा किन लेखे त?
लेखे त कर्मबद्ध जाँदै गर्ने, तपाईँ पहिले इलेक्सन त भागै नलिने, अनि कसरी हुन्छ त यो कार्यान्वयन?
नै प्रजातन्त्रमा केन्द्रको चुनाव पहिला हुन्छ, त्यसपछि प्रान्तको चुनाव हुन्छ, त्यसपछि लोकल युनिटको चुनाव हुन्छ।
इलेक्सनमा जानु पर्यो,
हो विश्वकर्माज्यू, पहिला सङ्घको निर्वाचन, प्रदेश अनि स्थानीय तह हो,
इलेक्सनमा भाग त लिनु पर्यो नि तपाईँले।
यस्तो हो कि हामी चाहिँ एक खालको राजनीतिक हिसाबले राष्ट्रिय राजनीतिमा सङ्क्रमणकालीन अवस्थामा छौँ।
के हो त्यसो भए? छौँ।
यो कुरा सबैले बुझेकै कुरा हो, उहाँहरूले पनि त्यो कुरा बुझ्नु भएको छ।
अनि किन त्यसो भएर ए बुझ पचाएको?
बुझी बुझी उहाँहरू बुझ पचाउनुहुन्छ। कुरा चाहिँ के हो भन्नुहुन्छ भने, गाँठी कुरा के हो भन्नुहुन्छ भने, मतलब चाहिँ उहाँहरूले आज जग थाल्ने भोलि नै फिनिसिङ खोज्ने।
घर बनाइन्छ र पनि कहाँ वायरिङ छ, कहाँ वायरिङ छैन, कहाँ मिलेको छ, कहाँ मिलेको छैन भनेको सिधै सकेसम्म 2 वर्ष 3 वर्षसम्म त्यसको फिनिसिङ रहन्छ।
अह
हामीले भनेको कुरा के हो भने अहिले इमर्जेन्सी 20-20 वर्षसम्म स्थानीय निर्वाचन भएको छैन, राज्य सिस्टममा छैन, संविधान बनेको छ, त्यसपछि गएर प्रदेशको चाहिँ सीमाङ्कन टुङ्गिएको छैन।
अह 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 फेरि उहाँ यसो भन्नुहुन्छ 20 वर्षमा पनि चलेको थियो, अब किन टाउको दुखाइ?
यस्तो अवस्थामा होइन, त्यो त टाउ
त्यही होइन तपाईँले भन्ने। अब मण्डलज्यू तपाईँ त्यही भन्नुहुन्छ।
होइन सुन्नुहोस्, त्यो तपाईँ
आउँछु तपाईँसँग विश्वकर्माज्यू, आउँछु
उहाँले
मेरो कुरा सन्दर्भमा सुन्नुहोस्, कङ्ग्रेस एमालेको के छ रिजर्भेसन?
म तपाईँसँग, त्यसपछि म तपाईँसँग आउँछु तपाईँसँग, भन्नुहोस् त।
त्यसो भएको हुनाले अहिलेलाई चाहिँ नि स्थानीयलाई चाहिँ एक्टिभ बनाइहालौँ, स्थानीय तहको निर्वाचन बनाऊ, त्यसपछि संविधान कार्यान्वयन होस्।
स्थानीय गठन गरौँ, गरोस्।
मतलब चाहिँ प्रदेशको निर्वाचन गर्न त्यति सजिलो छैन, किनकि त्यो सीमाङ्कन र उसले एकछिन चाहिँ टाइम लिन्छ, त्यसको वर्कआउट आओस्, त्यसपछि गएर त्यो संविधान चाहिँ भइसकेपछि त्यसपछि संसारको इतिहास हामीले देखेका छौँ, भारतकै पनि संविधानको कुरा हामीले देखेका छौँ के कहिल्यै फेर्नै हुन्न, चेन्जै गर्नु हुन्न भनेर त कङ्ग्रेस एमाले भनेको छैन, एमाले भनेको छैन।
सीमाङ्कनको विषय अत्यन्तै ठुलो टाउको दुखाइ छ, प्राविधिक विषय पनि हो। छैन छैन।
समस्या आउँदै जाला, कार्यान्वयन हुँदै जाला, जहाँ जहाँ समस्या पर्छ त्यहाँ फेर्दै जाउँला सहमतिको आधारमा, त्यसपछि संसदमा, सदनमा, प्रतिनिधि सभामा, अनि गएर चाहिँ उपस्थितिको आधारमा भन्न खोजेको
त्यही नै शेर्पाज्यू, हामीले भारतमा पनि कतिपटक यो संविधान के अरे संविधान संशोधन भयो, दर्जनौँ पटक भएका छन्।
धेरै तपाईँको पहिला 13 अहिले चाहिँ 14, पहिला 16-17 कति थियो, अहिले 29 पुगिसक्यो। योभन्दा 2-4 वर्ष मात्रै तेलङ्गानाको एउटा राज्य
29 अझै आज पनि आजको दिनसम्म गोर्खाल्यान्डको सङ्घर्ष जारी छ।
संसद सङ्घर्ष जारी छ।
आज पनि छुट्टै गोर्खाल्यान्ड भन्दैछन् उनीहरू।
संशोधन हुन्छ नि, यो त केही सहमतिमा हुनु पर्यो, नभए आफ्नो पार्टीले बहुमत ल्याउनु पर्यो। संशोधन हुन्छ त यसमै लेखिएको छ नि, संविधान संशोधनै हुँदैन भन्ने त छैन नि।
छैन।
त्यो त संशोधन जतिखेर पनि गर्न सकिन्छ। त्यो निर्वाचनमा भाग पनि नलिने,
तर तपाईँले भनेका दुवै विश्वकर्माज्यू शेर्पाज्यू, तपाईँले भनेका कुरा त ठिक हुन्, तर धोका बारम्बार उहाँलाई तपाईँहरू दिनुहुन्छ के
कहाँ धोका दिएको छ? धोका त उहाँहरूले दिनुभएको छ, हामीले के धोका दियो? अब यो गरिदिए भनेको छ, त्यो गरिदिएका छौँ, यो भए हुन्छ भने त्यो पनि गरिदिएका छौँ।
बारम्बार।
यो हिजो अघि पनि भने नि मैले, हिजो अस्तिको दिन मात्रै भने।
मैले अहिलेसम्मको यो वार्ताको श्रृङ्खला हेरेको झन्डै झन्डै 200 पटक उहाँहरूसँग वार्ता भएछ।
सुनिलजी,
36 पटक त एमालेसँग, अर्को 44 पटक सुशील कोइरालासँग, अर्को 44 पटक
केपी ओलीजीसँग।
अब यो सन्तुष्टि यस्तो छ नि सुनिजी,
पुष्पकमल दाहालसँग, अब फेरि देउवासँग होला। भनेपछि 200-400 वटा वार्ता निष्कर्ष केही नै छैन।
सन्तोषी सदा सुखी, असन्तुष्टि सदा दुखी भन्ने त यो त जति दिए पनि सन्तोषै हुनुहुन्न उहाँहरू,
अहिलेसम्म असन्तुष्टि।
सुनिलजी, यसको जवाब दुई लाइन मलाई दिन दिनुहोस्।
के गर्ने त? अब
भन्नुहोस् त।
जस्तै विश्वकर्माजी भन्नुभयो नि, जग खनेर त्यसै दिन फिनिस भनेर भन्नुभएको छ। 47 सालदेखि अहिलेसम्म 2074 सालसम्म कङ्ग्रेस र एमाले राज गरेको छ नि, यिनीहरूसँग बढ्ता बुद्धि भएको भए तपाईँ म भन्दिनँ, तथ्याङ्क विभागको तथ्याङ्क के छ, अहिलेको जिडिपीको ग्रोथ 0.7% छ, कहीँ नभएको यात्रा, हाडी गाउँको यात्रा। अहिलेको पर क्यापिटा इन्कम $700, सुन्नुहोस्,
अहिलेको आर्थिक वृद्धि दर पनि बढेको छ नि त फेरि
बढेको छ नि,
बढेको छ, त्यो त देखाउन श्रावणमा, म श्रावणमा देखाउँछ, यो होल
श्रावणमा। यसमा
अस्ति नै देखाइसक्यो,
इन्टरनेसनल सङ्घ संस्थाले भनिसके त।
देखा छैन, देखा छैन।
अस्तिको बजेटमा आइसक्यो नि,
सुन्नुहोस् न, म त्यही भन्दैछु, तपाईँको वर्ल्ड एल्मेनेकको कुरा गरिरहेको छु, तथ्याङ्क विभागको कुरा गरिरहेको छु। 0 पोइन्ट
होइन मण्डलज्यू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाले पनि त सुखद भनेर त प्रतिक्रिया दिइसके नि त अहिलेको आर्थिक वृद्धि दरलाई त
स्वीकारेको छ नि।
कति छ पर क्यापिटा इन्कम कति भनेको छ?
प्रति व्यक्ति।
तपाईँलाई दिया छ भनेर भन्नुहोस्। यो जुन इभन सार्क संसारको कुरै छोड्नुहोस्, यो सार्क कन्ट्रीमा सबभन्दा कम पर क्यापिटा इन्कम भएको देश यो। धेरै एमाले र कङ्ग्रेससँग बुद्धि रहेछ भनेदेखि, मधेसीहरूसँग बुद्धि छैन भनेदेखि 47 सालदेखि 74 सालसम्म राज गरेर यहाँ के गर्यो?
47देखि
74सम्म
74 70को बिच आसपास पनि त मधेस केन्द्रित दलहरूका नेताहरू मन्त्री भएका छन्।
वेस्ट मिनिस्टर सिस्टम अन्तर्गत प्रधानमन्त्रीको कुरा आउँछ।
मन्त्रीले पनि गर्न सक्छ।
गण्डक, कोशी, कर्णाली कसले बेच्यो? मधेसीले बेच्यो।
अब कुरो त्यही आउँछ तपाईँको।
महाकाली र पञ्चेश्वर कसले बेच्यो? मधेसीले बेच्यो। तपाईँले कुरा गर्नुभयो, मन्त्री चाहिँ भयो, मन्त्रीले बेच्दैन, प्रधानमन्त्रीले बेच्छ। र आजसम्म कोशी, गण्डक, कर्णाली, पञ्चेश्वर, महाकाली सबै बेच्ने यो मधेसी होइन। अहिले पनि चुरे पर्वत बेचिरहेछ, कसले बेचेको छ? मधेसीले बेच्या होइन। अहिले पनि तपाईँको पुरै चुरे जङ्गल बेच्यो, कसले बेच्यो?
चुरे जङ्गलको सबै ढुङ्गा गिट्टी बालुवा तपाईँ भारत निकासी भइरहेछ, बिक्री त्यसरी भएर तपाईँले भन्नुभयो त्यही नै हो मैले बुझेको।
यस।
अनि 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 अब जवाफ त शेर्पाज्यू, अनि तपाईँसँग आउँछु भयो।
अनि बुद्धि पलाएछ।
होइन, यो चाहिँ तपाईँको भने नि, अब हाम्रो खोला नेपालमा जलको धनी हामी नेपाली।
शेर्पाज्यू, ओहो
अब विद्युत उत्पादन गर्नलाई इन्डियालाई दियो कि बेच्यो भनिहाल्ने, यसै गरी गरी हामी पछाडि परेको हो। हेर्नुहोस् त,
700 मेगावाट छ
भुटानको खोला चाहिँ इन्डियाले बनाइदिएर अहिले भुटान चाहिँ एकदम आत्मनिर्भर भएर कति आम्दानी कति भइसकेको छ। हाम्रो यसै गरी पहिलेदेखि नै इन्डियाले बनाउनु दिएको भए
हिजो भुटान र इन्डिया परनिर्भर थियो भुटान भन्थ्यो, अहिले प्रतिस्पर्धा भनेर समाचार आइसकेका छन्।
निर्भर छ। अहिले हाम्रोमा पनि तपाईँ इन्डियालाई बनाउनु दियो बेच्यो भन्छ, बेचेको कहाँ बेचेको छ? उसले चाहिँ काम गरेको छ, बनाएको छ, नेपाललाई पनि फाइदै भएको छ नि त।
तर
त ठिकै छ, 700 मेगावाट कसरी भयो त?
अब
भुटानको 3000 मेगावाट त हाम्रो 700 मेगावाटमा कसरी लिमिटेड हामी भयौँ?
यहाँ दसौँ यहाँ बिसौँ हजार हुन्छ, बनाउनै दिँदैन, यही हो एउटा दियो ल बेच्यो भनिदिइहाल्छ। अनि फेरि के गर्ने त, कहाँबाट बेच्यो?
अब नबनाउँदैमा बेचिहाल्यो 700 मेगावाटमा। कोशी, गण्डक, कर्णाली, पञ्चेश्वर, महाकाली सबै बेचिहाल्यो क्यारे।
विश्वकर्माजी तपाईँहरूभन्दा बढी राष्ट्रवादी त उहाँहरू हुनुहुँदो रहेछ।
अब यसको आज
तपाईँ त हामी राष्ट्रवादी पार्टी भारतबाट सञ्चालित एजेन्डा।
उहाँ राष्ट्रवादी हुन्छ। अब उहाँहरूको मधेसीको उहाँले भन्नुभयो अहिलेसम्म सत्ता चाहिँ खालि काङ्ग्रेस र एमाले मात्रै बनाएको छ, कुन चाहिँ मधेसी भएको छैन। परराष्ट्र मन्त्री उपेन्द्र पनि भएको छ, उप परराष्ट्र मन्त्री पनि भएको छ, कुन चाहिँ भएको छैन? सबै मन्त्री विजय गजदार पनि मधेसी हुन्, कुन चाहिँ मधेसी चाहिँ मन्त्रीमा सामेल भएको छैन र?
राजेन्द्र महतो पनि भएका छन्।
अहिले बिमराज गिरी पनि मधेसी हो, सबै
कङ्ग्रेसमा
वेस्ट मिनिस्टर सिस्टमको
मान्छे।
हुँदाखेरि महन्त ठाकुर पनि दर्जनौ
गभर्मेन्टमा,
महन्त ठाकुर पनि मन्त्री भएको थियो त नि सबै।
पटक भए।
वेस्ट मिनिस्टर सिस्टम अफ गभर्मेन्टमा मन्त्रीको कुनै हैसियत हुँदैन।
त्यो कोशी गण्डकीको चाहिँ सम्झौता गर्दाखेरि त महन्त ठाकुर त हाम्रो काङ्ग्रेसको सब महामन्त्री थियो।
हो, प्रधानमन्त्री उहाँ नै थियो, महन्त ठाकुर प्रधानमन्त्री थियो।
काङ्ग्रेसको महामन्त्री, काङ्ग्रेसको महामन्त्री त प्रधानमन्त्री ठुलो हो नि त। पार्टीले अङ्कुश लाउन सक्थ्यो,
सिग्नेचर उसले गर्दैन, सिग्नेचर गर्दैन।
पार्टीले त्यसलाई अङ्कुश लाउन सक्थ्यो महामन्त्री भनेपछि। अनि उहाँ पनि सहमति दिने प्रधानमन्त्रीलाई, अनि अहिले काङ्ग्रेसले बेच्यो भनिदिने, यस्तो पनि हुन्छ।
अनि बेला मौकामा त तपाईँहरू पनि तपाईँको अहिले नेतृत्व गर्ने, तपाईँहरू त फरक फरक पार्टीमा हुनुहुन्थ्यो, अहिले एउटा पार्टी बन्नु भएको छ, तर अहिलेका तपाईँका नेतृत्वप्रति जनताले विश्वास गर्दैनन्।
नै नै सरकार सुनिलजी, सरकार कसरी बन्छ त्यो कुरा थाहा हुनु पर्यो नि।
तपाईँको अहिले नेतृत्वप्रति तपाईँको राजपा
वेस्ट मिनिस्टर सिस्टमको गभर्मेन्ट नेपालमा बन्छ, त्यहाँको के हैसियत हुन्छ मन्त्रीको?
महन्त ठाकुरलाई, मण्डलज्यू, महन्त ठाकुरलाई सरकार कसरी बन्छ कसरी चल्छ भन्ने कुरा थाहा नहोला त?
एकदमै थाहा छ।
अनि
त्यसैले त केही गर्न नसकेको, त्यही त भन्छु म। उहाँहरूले मोहन ठाकुर पनि थियो भन्छ।
सबै गरेर अनि बाहिरको पनि हुन सक्छ नि त।
वेस्ट मिनिस्टर सिस्टमको फर्म अफ the government जुन छ त्यो कन्सेप्ट बुझ्न जरुरी छ, जसमा चाहिँ मन्त्रीको कुनै हैसियत हुँदैन, जुन मन्त्रीले चाहिँ स्वीकार गर्दैन त्यो आउट हुनुपर्छ क्याबिनेटबाट।
कुनै समय गिरिजा प्रसाद कोइरालाका अत्यन्तै नजिकका विश्वास पात्र महन्त ठाकुर, तपाईँहरूभन्दा बढी राष्ट्रवादी त राजपा नेपाल
महन्त ठाकुर हो,
होइन, यस्तो छ सुनिलजी, म चाहिँ स्पष्ट रूपमा अब धेरै व्याख्या विश्लेषण भन्दा नि
निस्कियो। तपाईँहरूको राष्ट्रियताप्रति अस्पष्ट भयो भन्छ नि जनताले। अझ उहाँहरू त त्यो त दोस्रो पहिलो स्थानीय तहको निर्वाचनमा
जनताले अस्पष्ट भन्ने भए अहिलेसम्म भारतसित लम्बसार पर्नेदेखि, भारतले जे इसारा गर्छ त्यसैमा चल्नेदेखि को को पार्टी चलेका छन् भन्ने कुरा भारतले छर्लङ्ग, नेपाली जनताले छर्लङ्गै बुझेका छन्।
अब फेरि उहाँ मण्डलले विगतमा के भएको थियो कोट्याउँछु भन्नुभयो भने के हुन्छ नि?
ठिक छ, कोट्याउन दिनुहोस्, उहाँलाई कोट्याउने अधिकार छ।
र त्यो रको चाहिँ एजेन्ट छ, त्यो पनि आउँछ नि।
त्यसो भएर एकछिन नबोल्नुहोस् न, तपाईँको पालोमा बोल्नु होला।
भन्नुहोस् त।
तर मैले यो जुन
ठिक छ।
उहाँले रोस्टमबाटै भन्नुभयो अब संविधान पेस गर्नुको औचित्य रहेन, पास नहुने भएपछि किन पेस गर्ने? त्यस कारणले तपाईँहरू अब यो निर्वाचनमा भाग लिनुहोस्, यतिसम्म हामीले सहयोग गऱ्यौँ।
रातारात सरकार परिवर्तन चाहिँ गर्न हुने, संविधान संशोधन चाहिँ नचाहिने, त सत्ताको लागि चाहिँ
होइन नगर्ने दुई तिहाई त चाहियो नि। होइन सुनिलजी, संविधान पास संशोधन पास गर्न त दुई तिहाई त चाहियो नि। यो उहाँहरूलाई पनि थाहा, सुनिलजीलाई थाहा छ नि। दुई तिहाई नभइकन त पेस गरेर के अर्थ? दुई तिहाईमा जब प्रतिपक्ष चाहिँ अब ढक्क बसिदिएपछि त दुई तिहाई पुग्दैन, नपुगेपछि के गर्ने सरकारले?
के गर्ने अन्तिममा?
सरकारले त पेस त गर्नु खोजेकै हो नि। उहाँहरूलाई चाहिँ उहाँले अहिले सरकारलाई शेरबहादुरजीलाई त भन्ने ठाउँै छैन राजपाले।
पक्कै पनि शेर्पाज्यू, तपाईँ पनि सरकारमा अथवा मन्त्री बनी चर्चा छ, तपाईँलाई अग्रिम शुभकामना छ।
होइन, यो त सांसद भइसकेपछि मन्त्री हुने त लाइन हो। अब तर यो एउटा सुनिलजी, अब यो घरमा पाहुना आएपछि पहिला त पाहुनालाई दिनु पर्यो, अनि उब्रियो भने घरको केटकेटीले खाने हो। अब यो कोलेसन सरकारमा धेरै आउँदैछ, देख्नु भएन, एक एकवटा पार्टी भएको तिनजना आइरहेछन्।
राज्य मन्त्री त धेरै बन्दैछ, तपाईँको पनि अवसर।
अब त्यो मन्त्री खान आउनुभएको होला, पहिला उहाँहरूले दिनै पर्यो, राप्रपा आइरहेको छ उहाँहरूले दिनै पर्यो, अर्को आउँछ सबैले दिनै पर्यो, परमा आइरहेको छ। अब भान्से होइन, घरको केटाकेटी, हामी त घरको केटाकेटी पऱ्यौँ नि, उब्रियो भने खान पाउला, नभए सन्तोष गर्नु पर्ला।
भान्सेले अन्तिमै खाने हो। अन्तिममा विश्वकर्माज्यू, पक्कै पनि पक्कै नै अन्तिममा अब किनकि सबै दलहरू चाहिँ लगभग संशोधनको पक्षमा, तपाईँहरू मात्रै किन विपक्षमा भनिदिनुहोस् त, स्पष्ट भनिदिनुहोस् त।
यस्तो छ, स्पष्ट कुरा के हो भने नेकपा एमाले यो देशको, यो राष्ट्रको एउटा जिम्मेवार पार्टी हो, होइन अरू पनि जिम्मेवार हो।
अरू चाहिँ अजिम्मेवार? ए
तर चाहिँ पटक पटक शेर्पाजीले भन्नुभएको छ प्रतिपक्षले मान्दैन त के गरौँ, प्रतिपक्षले मान्दैन, प्रतिपक्षलाई मनाउन पर्यो नि।
देख
अनि गएर सरकार चेन्ज गर्दा सम्झौता गर्दा दुईटा पार्टीले सम्झौता गरेर 6 महिना तैँले खा, 6 महिना मैले गरी खान्छु भनेर सम्झौता गर्दा प्रतिपक्ष नचाहिने।
अनि
जति जति बेला जहाँ जहाँ जे चाहिन्छ, जुन एजेन्डा चाहिन्छ त्यहाँबाट आइज हस्ताक्षर गरिदियो प्रतिपक्षले गरिदिन्छ, नचाहिने।
तिन बुँदे सहमति गर्दा पनि नचाहिने।
आफूहरूलाई स्वार्थ चाहिँ सुर पर्ने नि मण्डलजीले यसमा ध्यान आकर्षण गर्दा हुन्छ। उहाँहरूको चाहिँ 10-8 वर्षै चाहिँ दुईटा मिलेर चाहिँ सत्ता चलाउने योजना छ। अनि हाम्रो नेकपा एमालेको एजेन्डा हुँदैन, नेकपा एमालेको अस्तित्व हुँदैन।
ए त्यसो भए एजेन्डामा होइन, सत्ताको तुसमा तपाईँहरूको
जे मेन होइन उहाँहरूलाई सत्ता मात्रै चाहिएको छ, अहिले एजेन्डा चाहिएको छैन।
होइन,
सत्ताको
होइन, हामी सत्ताको त कुरै गरेको छैन।
राजपाललाई ल्याउनलाई त चाहियो नि,
सत्ताको तुसमा तपाईँहरू चाहिँ संशोधनमा नगएको रहेछ।
होइन, तुस होइन, सत्ता बनाउन पाइन्थ्यो, सम्झौता गर्न पाइन्थ्यो, तर एमालेसित त सहकार्य सहमति हामीले सत्ता पनि मागेका थिएनौँ, हामी जान्छौँ पनि भनेका थिएनौँ, तर सल्लाह हुन पर्छ कि पर्दैन? रातारात एग्रिमेन्ट गर्नु हुने, त्यसपछि उहाँहरूको चाहिँ सत्ता लाभ मात्रै लिने योजना हुने, त्यहाँबाट उहाँहरूले जे जे एजेन्डा लिन्छ अनि एमाले
ए
सल्लाह किन नहुनु?
हुँदैन नि त।
माओवादीको र कङ्ग्रेसको सत्ताको गठबन्धनले एमालेलाई चित्त बुझेको छैन, कुरो यो रहेछ।
होइन,
कुरा त्यही त हो नि, प्रश्न हो नि।
ए त्यसकारण संशोधन पनि रोकिया रहेछ।
होइन, कुरा यस्तो हो, कुरा होइन, त्यो कारणले सत्ताको कारणले रोकिएको होइन, त्यो सत्ताको कारणले रोकिएको होइन, तर चाहिँ यो एजेन्डा भनेर कन्फाइन त हुन पर्यो नि त।
अनि अन्तिममा छोटोमा के हो?
चेन्ज गरौँ भन्ने, अनि गएर चाहिँ सल्लाह नहुने, त्यसपछि गएर चाहिँ तिन बुँदे दुई दुईचोटि सम्झौता हुँदाखेरि राजाबासित एक्लै सम्झौता गर्ने, अनि प्रतिपक्षसित बसेर गर्नु पर्दैन।
होइन होइन, त्यस्तो त होइन।
त्यसो भएको हुनाले
सल्लाह गर्नलाई सुन्नु न विश्वकर्मजी, हाम्रो शेरबहादुरजी प्रधानमन्त्री भएपछि नि केपी ओलीको घरमै बालकोटमै गएर सल्लाह लिनुभएको छ।
त्यो चाहिँ प्रधानमन्त्री भइसके पछाडि,
यो एजेन्डामा
तर
सहमति भइसके पछाडि
भइसके पछाडि
निर्वाचन पछि भन्ने कुरा छ,
हस् त
त्यही त होइन, होइन होइन होइन,
निर्वाचन पछि भन्ने कुरा छ।
पक्कै पनि
निर्वाचनपछि भन्ने चाहिँ तपाईँको केपी ओली हो।
त्यसो भएर हामी संशोधन गर्नै हुन्न भनेको छैन, संशोधन गर्ने तर निर्वाचन पछि गर्ने।
यो त उहाँ मण्डलजीलाई सबै थाहा छ नि भएको।
हामीलाई शङ्का के हो भनेदेखि यस्तै यस्तै गरी गरी।
शेरबहादुरजीले सबै प्रयास गरेको हो, संशोधन गरेर राजपाललाई नै निर्वाचनमा ल्याउँ भरिसक्यो यो भनेर चाहिँ ल्याएकै हो।
हस् तपाईँहरू तिनजना आभार व्यक्त गर्न चाहन्छु। समय सकिएको छ र यो संवादले पक्कै पनि एउटा निष्कर्षमा पुग्न तपाईँहरूलाई सबैलाई दबाब सिर्जना गर्छ होला। सहमतिको राजनीतिको लागि तपाईँहरूको आफ्नो ठाउँबाट अमूल्य प्रयास गर्नुहोला।
होइन, काङ्ग्रेस र शेरबहादुरजीले नगरेको होइन, यसमा चाहिँ उहाँहरूलाई सबै प्रश्न थाहै छँदैछ।
आज हामीले विशेष त स्थानीय तहको पहिलो संस्करण पछाडि दोस्रो संस्करणको निर्वाचनमा देखिएको संशयप्रति चिन्तित रहेर संविधान संशोधन र प्रमुख राजनीतिक दलहरूको भनाइ र त्यसै गरी राष्ट्रिय जनता पार्टीको मागका सन्दर्भमा हामी केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद नेता आङटावा शेर्पा, त्यसै गरी नेकपा एमालेका नेता बोमबहादुर विश्वकर्मा, त्यसै गरी राष्ट्रिय जनता पार्टीका नेता प्रवक्ता सत्यनारायण मण्डल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।